यस्तो हेर्दै म होइन कस्तो लेखेको लेखेँ लेखेको लेखेँ गर्थेँ क्या। अनि मलाई त क्वेसनै नआउने, फेरि म म्याथमा एकदम पुवर।
इक्जाम हुँदा हुँदै कोट्याउँछ पछाडिबाट, चिन्नु जान्नु छैन, कोट्याउने पुरा।
कोट्याएन है मैले, यस्तो ओइ मात्र भनेको छ। आएको एन्सर थियो कि त्यो पनि मैले सारेको छिटो हुन्छ भनेर सोच्नु लाइक टाइम लाग्छ भनेर आएको एन्सर यस्तो हेर्छु त जे पाइ।
अब उसले पढाइको बारेमा नपढ्ने फटा भन्यो।
म त
अब यहाँ एसएलसीको सर्टिफिकेट ल्यायो भने कसको धेर आएको छ फेरि।
त्यो त त्यस्तै हो नि होइन, मतलब टिक टिक मेसेज आयो, यस्तो हेरेको त I love you लेखेको रहेछ। अब मलाई त पुरै त्यो पिङबाट झर्दाखेरि कस्तो चुइँ हुन्छ नि त्यस्तो फिल भयो क्या, डर जस्तो। अब
टाइमिङ अनुसार चेन्ज हुन्छ। अफकोर्स अब पहिले सिङ्गल थिएँ, अहिले बच्चाको आमा।
बाटोमा हिँड्दा त बच्चा काम भन्दैन भने होइन।
ढुङ्गाले हान्यो भने म फुलले हान्दिनँ, म त दुईचोटि ढुङ्गाले हानिदिन्छु।
मलाई चाहिँ 3 चोटि 4 चोटि लाग्छ।
तिम्रो कारणले मैले भक्कु कुटाएको छु, मलाई छोडिदियो कि लिएर जाऊ भन्यो कि, छोड्न त सक्दिनँ लिएरै जान्छु भन्यो उसले।
ए अँ
झगडा परिरहन्छ प्रायः। झगडा पर्ने बित्तिकै उसले प्रायः सुरुमा ऊ हो डिभोर्स, खालि डिभोर्स डिभोर्स।
अँ
आफू बुवा आमा हुँदाखेरि फर्स्ट अफ अल त मलाई त बच्चाको आमा जस्तो फिलै हुँदैन, आफै बच्चा छु जस्तो लाग्छ है।
माया भनेको के हो?
I think माया भनेको।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. भाइ र बहिनीलाई पोडकास्टमा स्वागत छ।
धन्यवाद।
धन्यवाद दाजु।
थोरै थोरै भाइ र बहिनीको तर्फबाट चाहिँ सानो आफ्नो परिचयबाट सुरु गरौँ न। पहिला भाइबाट सुरु गरौँ।
यो त मेरो फर्स्ट टाइम हो, यसरी मैले कहिले काहीँ पनि बोलेको थिएन। प्रायः कमै बोल्छु, साथीभाइसँग मात्रै हो बोल्ने, म प्रायः यताउति कमै बोल्ने गरेको छ। मेरो नाम प्रताप, उसको नाम स्मारिका। अब हामी चाहिँ नेपाल, घर मोरङ, मेरो मोरङ हो, उसको सुनसरी, नजिकै हो। हामी 5 मिनटको मात्रै फरक हो। हाम्रो अब बिहे भएको चाहिँ 13-14 वर्ष भइसक्यो। अनि दुबई आएको चाहिँ 8-10 वर्ष, 11 वर्ष भइसक्यो। एक्ज्याक्टली त अब त्यो हिसाब गर्नुपर्छ, हेर्नुपर्छ। अनि म आएको 2-3 वर्षमा, पछिबाट ऊ पनि आएको, त्यहाँपछि हामी सँगै छौँ अहिले दुबईमा गरिरहेछौँ।
बहिनी के गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ अहिले ब्युटी थेरापिस्ट हो अनि प्लस ब्युटी एडभाइजर बोथ हो।
ए, त्यो सेम प्रोफेसनमा कहिलेदेखि?
2017बाट। 2017मा चाहिँ म एज अ फेसियलिस्ट थिएँ होइन, अनि त्यहाँपछि ब्युटी थेरापिस्ट भएँ 2021बाट, अनि अहिले ब्युटी थेरापिस्ट ब्युटी एडभाइजर।
ओके। अनि भाइ चाहिँ?
म हस्पिटालिटी फिल्डमा छु। Since I came here I still the same. जे काममा आएको थिएँ त्यही काममा छु, अलिकति राम्रो कम्पनीमा छु, अलिकति राम्रो छ, धेरै अघि बढ्न त सकेको छैन, बट I'm happy. It's okay. भोलिको दिनमा के होला, चाँडै केही कोसिसहरू गरिरहेछ।
त्यो टाइम टाइम आउनुपर्छ भन्छ नि त।
टाइम आउनुपर्छ, तर आफूले कोसिस नगरी चाहिँ हुँदैन, कोसिस चाहिँ गर्नुपर्छ। इभन कोसिस गरेर पनि सबैको हुन्छ भन्ने त हुँदैन, तर आफूसँग अहिले जे छ त्यसमा चाहिँ खुसी हुनुपर्छ। It doesn't mean like I came here since that day still I'm in the same position, त्यस्तो होइन। आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ,
खुसी पनि हुनुपर्छ, न्यू अपर्च्युनिटीको लागि आफूले ट्राई पनि गर्नुपर्छ।
खुसी पनि हुनुपर्छ। इभन या केही कुराहरू नयाँ कोसिस पनि गर्नुपर्छ, तर आफूसँग जे छ त्यसमा पनि खुसी भइराख्नुपर्छ।
ल अब हाम्रो कुराकानी सुरुदेखि नै सुरु गरौँ न त है।
हुन्छ।
अब मोरङ र सुनसरीकैदेखि कुरा सुरु गरौँ। पहिला भाइकोबाट सुरु गर्न चाहेँ मैले।
हजुर।
भाइको कस्तो थियो बाल्यकाल अवस्था, घरको पारिवारिक अवस्था त्यति बेला कस्तो थियो?
पारिवारिक मलाई धेरै सानोको त थाहा छैन। अब आफू जब अलिकति बुझ्ने ओर्ने भएको त्यति बेला थाहा हुँदाको कुरा चाहिँ हामी मिडियम क्लास फ्यामिली नै हो। बाबा ड्याडी बाहिर बस्नुहुन्थ्यो साउदीमा, मम्मी घरमा, हामी तिनजना दाजुभाइ, एकजना दिदी हो। त्यो पारिवारिक हाम्रो त्यही हो, खेती किसानी त्यही त हो। अब पहिलेको जमानामा आमा बाउले त्यत्तिकै अब जति जे छ त्यसमै खुसी बनाएर हामीलाई अब बोर्डिङ स्कुलै पढाएर भए पनि अहिले यो ठाउँमा छौँ भनौँ। अनि अब 10सम्म इभन कलेजसम्म सकुन्जेलसम्म गरिदिनु भएको छ। So even I cannot imagine अब कति के गर्नुभएको छ भनेर त अब शब्दले त भन्न सकिँदैन, त्यो आफ्नै मनमा थाहा छ, मलाई थाहा छ।
त्यो त हो।
ठिकै छ सबै, अरू जति सक्ने गरिदिनु भएको छ। अहिले अब हाम्रो पालो।
अनि अनि अरू दाजुभाइहरू दिदीबहिनी चाहिँ कहाँ कहाँ के कहाँ कहाँ हुनुहुन्छ अहिले?
म कान्छो हो सबैभन्दा सानो।
ए
दाजुहरू बाहिर छन् भन्नाले अब कोही युएमै छन्, कोही बाहिरै होलान्, तर उनीहरूको आफ्नै प्राइभेट लाइफ छ, उनीहरू खुसी छन् भन्नाले कुरा हुन्छ। तर त्यसरी दाजुभाइको बारेमा अलिकति भन्न त चाहिनँ। उनीहरू खुसी बाहिरै छन्, घरमा त छैनन्, बाहिरै छन्।
होइन, मैले चाहिँ कहाँ हुनुहुन्छ मात्रै सोधेँ। अनि दिदी?
दिदी घर छेउमै बिहे भएको छ, एउटा खुसीको कुरा चाहिँ।
ए ए
अब म मोरङको भयो भने दिदीको बिहे चाहिँ सुनसरीमा भएको, त्यहाँ नजिकै हो।
ए ए
त खुसीको कुरा चाहिँ त्यो हो कि बिहे गरेर गए पनि टाढा गएको फिल छैन।
ए ए
मन लाग्दा एकछिन चोक जाँदा निस्किन्छु भन्दा नि भेट्दा पायो, घर जाँदा घर जानुभन्दा अगाडि सुरुमा दिदीको घर हुँदै जाने हो, दिदीलाई नै भेटेर जाने हो भन्नाले नजिकै, सबै कुरामा सजिलो।
ए ए ए। अनि बहिनीको चाहिँ सुनसरीमा पहिला कस्तो थियो बाल्यकाल?
म पनि एउटा मिडियम क्लास फ्यामिलीबाटै हो। मेरो बाल्यकाल चाहिँ लाइक नर्मलै थियो, त्यस्तो उयो पनि थिएन, त्यो राम्रै थियो र उयो नै थियो। तर म चाहिँ घरको जेठी छोरी हो। अनि कति कुराहरू चाहिँ सोचेको जस्तो पाइनँ होइन, अब हुन्छ नि त, किनभने हामी तिनजना, मेरो बहिनी अनि भाइ पनि छ। अनि म चाहिँ जेठी छोरी हो, अलिकति जे भाइ बहिनीलाई के भयो जेठी छोरीलाई अलिकति पनिसमेन्ट भइहाल्दो रहेछ कि। अनि फ्यामिली हाम्रो बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि पछिबाट यहीँ आएर केही गर्नुभयो, अनि त्यही हो। अनि स्कुल लाइफ हामी पनि बोर्डिङ स्कुलै पढेको हो। अनि 10 पढ्दा पढ्दै 11 नपढ्दै बिहा गरेँ।
ए 11मै हो बिहा भएको?
हजुर, 11 पढ्दा पढ्दै कलेज पढ्दा पढ्दै।
ए ए ए ए ए ल ठिक छ। अब बिहाको कुरा निस्किहाल्यो होइन। अब बिहाभन्दा अगाडि त अब भाइ बहिनीको भेटघाट भएको कहिले हो होइन, कसरी भेटघाट भयो, त्यतातिर पनि अलिकति सुरु गरौँ न। कसले सुरु गर्ने?
मै गरिदिइहाल्छु।
म गर्छु, म भनिदिन्छु, फेरि उसले उल्टो उल्टो भन्दैन,
त्यस्तो नि हुन्छ?
ऊ त बिर्सिन्छ नि त कुराहरू।
ए अँ
अन्त तिमी भन्छौ त, ल म भन्छु है त।
होइन, सुरु गर।
हाम्रो भेट चाहिँ खासमा त्यो प्री सेन्टअप हुन्छ नि एसएलसीभन्दा अगाडि, हाम्रो सेन्टअप र उसको सेन्टअप चाहिँ एउटै पोइन्टमा परेको थियो कि एउटै स्कुलमा परेको थियो।
अँ अँ
अनि ऊ चाहिँ मेरो अगाडि पछाडिको बेन्चको, हामी चाहिँ अगाडिको बेन्चमा ऊ थियो भने म पछाडिको बेन्चमा थिएँ। अनि हाम्रो क्वेसन पेपर चाहिँ लाइक क्रस आउँथ्यो क्या, जस्तो दुई दुईजना हुन्छ नि त एउटा बेन्चमा। अनि उसको क्वेसन पेपर र मेरो क्वेसन पेपर म्याच हुने, अनि मेरो साथी र उसको साथीको म्याच हुने, एउटा एउटै स्कुलको दुई दुईवटा राख्थ्यो क्या। अनि त्यहाँपछि यस्तो हेर्थेँ म होइन, कस्तो लेखेको लेखेँ लेखेको लेखेको गर्थेँ क्या ऊ। अनि मलाई त क्वेसनै नआउने, फेरि म म्याथमा एकदम पुवर, म्याथमेटिक्समा एकदम पुवर। अनि सबभन्दा मलाई पुवर लाग्ने नै म्याथमेटिक्स थियो क्या, अरू त म गर्थेँ। अनि म्याथको दिनको कुरा हो, अनि मजाले सुइँ लेखिरहेको रहेछ, यस्तो हेर्छु त्यसले कस्तो जाने केटा रहेछ, बोलाउँछु भने क्या मैले आफैले बोलाएँ, ओइ ओइ भनेर बोलाएँ।
ए अँ
अनि त्यसपछि यस्तो फनक्क फर्केँ होइन, तिमीले क्वेसन सक्यौ भनेको कि अँ भनेर त क्वेसन पेपरै मलाई दियो क्या पुरै थपक्क निकालेर। ला कस्तो कस्तो डर लाग्यो मलाई, साह्रै सुइकी सुई सुइकी सुई साह्रै।
ए अँ
अनि त्यहाँपछि त्यो दिन सक्यो होइन, बोलिनँ, उसको क्वेसन पेपर रिटर्न दिएँ, ऊ गयो, बोलिनँ। साइन्सको एक्जाम थियो, अनि साइन्सको एक्जामको दिन चाहिँ एउटा क्वेसनमा म अड्केको थिएँ कि। अब जे भए पनि एक्जाम दिँदाखेरि त सबै कम्प्लिट गरौँ हुन्छ नि त, जति पनि पास त हुनु छ। अनि दसैँको एक्जामको दिन थियो, सोधेको गऱ्यो भनेको गरेँ भनेर भन्यो। क्वेसन पेपर फेरि त्यसरी नै दियो, लेख्दैछु लेख्दैछु, आएको एन्सर त के त्यो पनि मैले सारेको छिटो हुन्छ भनेर सोच्नु लागि टाइम लाग्छ भनेर आएको एन्सर यस्तो हेर्छु त जे पाइ
पेपर त भर्नु छ नि।
जे पाइ त्यही लेखेको रहेछ। उसले त त्यो पुरै क्वेसन पेपर फिल मात्रै गरेको रहेछ क्या एन्सर त। अनि जे पाइ त्यही लेखिरहेको रहेछ। अनि केही पनि भनिनँ, सारिनँ मैले, मलाई डर लाग्यो म फेल हुन्छु भनेर। आएको एन्सर थियो नि त। अनि लेखेँ, लेखिसकेपछि निक्ल्यो, निक्लेपछि यो एन्सर त तिमीले रङ दिएको छ नि, छोडिदेऊ भन्यो क्या उसले। खासै धेरै नबोल्ने साइलेन्ट खालको थियो। अनि त्यहाँपछि एक्जामको लास्ट डे हामी अब जाने बिदाई गर्ने भनेको थियो नि त। अनि thank you भन्नु त पऱ्यो नि त, उसले हेल्प गर्यो जे भए पनि, सक्यो पनि नसके पनि, अनि thank you भन्न गएको थिएँ। अनि त्यहाँपछि म पुऱ्याइदिन्छु भन्यो उसले यत्तिकै नर्मली। अनि हुन्छ नि त भनेर भने। अनि पुऱ्याइदिनु लागि उसको ऊ साइकलमा आउँथ्यो कि स्कुल, पुऱ्याइदिनु त साइकलमा भनेको साइकल पङ्चर छ भन्यो, हिँड्दै पुऱ्याइदिन्छु भनेर ल नि त भनेर भन्यो। अनि हिँड्दै हिँड्दै ऊ म मेरो साथी हिँड्दै हिँड्दै गयौँ।
साइकल पङ्चर नै थियो?
खै अब त्यो त उसैलाई थाहा होला, सोधिनँ मैले त्यहाँपछि त। अनि त्यहाँपछि गयौँ। अनि त्यहाँ घर छेउमा पुगिसकेपछि मलाई डर लाग्यो क्या, मम्मीहरूले अब छोरा मान्छे साथी बनाउनु हुँदैन भन्ने कन्सेप्ट थियो नि त त्यो टाइममा। आजभन्दा 13-14 वर्ष अगाडि त खासै मेल साथी हुँदैन थियो क्या, फिमेलको जोडिहाल्ने रिलेसन। अनि डर लाग्यो। अनि र पनि अनि साथी थियो नि त मसँग, त्यो साथीले गरेर चाहिँ उसलाई घरसम्म ल्याएँ मैले, यही मेरो घर हो भनेर देखाएँ। अनि देखाएपछि फर्किँदा मलाई अब यतिसम्म तिम्रो घरसम्म आएँ, मलाई पुऱ्याइदेऊ न भनेर भन्यो आधी बाटोसम्म। अनि हामी अब लास्ट दिन है, अब छुट्टी छुट्टी पुऱ्याइदिन गयो। जाँदाखेरि चटपटे खाऊँ भनेर भन्यो, चटपटे खायौँ। अनि त्यहाँपछि उसले मलाई नम्बर माग्यो क्या, नम्बर देऊ न, अब रिजल्ट के आउँछ बुझ्दै गर्नुपर्छ भनेर भन्यो उसले। हुन्छ भनेर भने। त्यति बेरै त नम्बर दिइहालिनँ, मलाई अलिकति लाग्यो, होस् नम्बर दिँदिनँ भनेर भने, म नम्बर सेयर गर्दिनँ भनेर भने क्या। अनि होइन देऊ न, एक्जामको क्वेसन पछि एसएलसीमा पनि सजिलो हुन्छ भनेर भन्यो। अनि नम्बर दिएँ मैले। अनि दिइसकेपछि उसले फोन सोन केही पनि गरेन। अनि अलिक पछि एसएलसीको बेला भन्दा अलिकति अगाडि सेन्टअपको रिजल्ट आइसकेपछि फोन गऱ्यो। अनि के भयो भनेर भन्यो, राम्रो भयो भनेर यहाँ पढेको छ यताउति त्यही भएको कुरा। अनि त्यसरी नै चाहिँ अनि फोनमा कुरा गर्दै जाँदा उसले मलाई भेट्न सरस्वती पूजा हुन्छ नि 10th क्लासमा, त्यो स्कुलको 10thमा हामी त 10thमै थियौँ नि त। अनि सरस्वती पूजाको दिन मेरो स्कुल आयो क्या ऊ, सर बाइकमा आयो है स्कुल। यस्तो हेर्छु अब जे भए पनि स्कुल बोइज बाइकमा आउँदा अब होइन कुल पर्सनालिटिजको, अनि देख्दाखेरि मलाई हल्का एट्र्याक्सन चाहिँ भएको थियो। तर म त्यस्तो फेरि मलाई चाहिँ कस्तो कन्सेप्ट छ भने केटीले कहिले प्रपोज हान्दैनन्, केटी हान्ने। अनि म त्यो चुप्प लाएर बसेँ। अनि आयो, आएपछि घुम्न जाउँ भनेर भन्यो। अनि म चाहिँ फेरि स्कुलको युनिफर्ममै थिएँ, ऊ चाहिँ आउट ड्रेसमा आएको थियो। अनि कहाँ जाने भन्यो भने उति जाउँ न भनेर भन्यो। अनि त्यहाँ हाम्रो घरदेखि अलिक पर तालतलाई भन्ने ठाउँ छ क्या। अनि उसले मलाई लिएर गएको गयो गएको, उति भनेको मान्छे तालतलाई लिएर गयो, कहाँ कहाँ हो। अनि तालतलासम्म पुरा गएपछि त हिँडिरहेको छ बाइक रोकेर। अनि हिँड्यौँ के, अनि हिँड्दैछु हिँड्दैछु मेरो मोबाइलमा टिक टिक मेसेज आयो। यस्तो हेरेको त I love you लेखेको रहेछ।
ए उसैले भाइले नै।
उसैले अँ। अनि यस्तो हेरेको अब मलाई त पुरै त्यो पिङबाट झर्दाखेरि कस्तो चुइँ हुन्छ नि त्यस्तो फिल भयो क्या, डर जस्तो अब जङ्गल छ है, अब डर लाग्छ नि, डर लाग्यो नि त। अस्ति पठाएको मेसेज भर्खर पो आएछ भन्यो। अब मैले त्यति बेला केही रिप्लाई दिएँ, यस नो केही पनि भनिनँ।
अस्ति नै पठाएको।
अँ, अस्ति नै पठाएको मेसेज भर्खर आएछ है भनेर भन्यो। अनि त्यहाँबाट केही पनि भनिनँ। अनि हामी चाउमिन साउमिन खायौँ, मैले चुइगम खाएँ। अनि म जान्छु ल भनेर डर लाग्यो क्या। अब एकदम त हार्टबिटै बढिसक्यो कि मलाई चाहिँ। अब I love you भन्दा त गाह्रो डर हुन्थ्यो त्यो बेलाको टाइममा, अलिक उ नै हुन्थ्यो क्या। अनि त्यस पछाडि
भेटेर फर्स्ट टाइम डेटिङ जाँदैछ, डेटिङै त भनौँ त्यसलाई।
डेटिङ पनि होइन खासमा, डेटिङ लगेकै होइन क्या, घुम्न जाउँ केही खाऊँ भनेर गएको हो। अनि त्यसो भनेर घर आएँ। घर आइसकेपछि त उसले त पुरै फोन यस अर नो भन कि भन भन्छ, बेलुका पनि फोन गरेपछि यस कि नो भनेको भन भन्छ उसले। यसो सम्झेँ मैले, यसो हेर्छु साइलेन्ट छ, क्युट पनि छ, अनि के अरे सोझो पनि छ, ठिक्क पनि बोल्छ, यत्तिको केटा ठिकै हुन्छ होला हौ भनेर यस भन्दै मैले होइन।
ए अँ अँ।
यस भनेपछि त्यही हो, त्यसरी नै हाम्रो लभ परेको। अनि त्यहाँपछि हामीले प्लान गऱ्यौँ, एसएलसी दिइसकेपछि कलेज सँगै पढ्नुपर्छ है भनेर भन्यौँ। अनि सँगै एउटै कलेज पनि पढ्यौँ, सेक्सन बेग्ला बेग्लै हाम्रो त।
अब यो स्टोरी एकछिन यहाँ पज गरौँ ल।
हजुर।
भाइबाट आएँ मैले। भाइले त्यो फर्स्ट टाइम त्यो एक्जामको बेलामा पेपर त्यसरी दिँदाखेरि के सोचेर चाहिँ पेपर त्यो स्वाटा निकालेर एन्सर सिट पुरै दिएको?
होइन, अब ऊ मेरै पछाडि थियो ठ्याक्कै। अब उसको सानैदेखिको एउटा नेचर थियो बोलिराख्ने, ऊ जस्तो अहिले त्यस्तो छ, उसलाई त्यस्तो त कोहीसँग केही काम पऱ्यो ओऱ्यो भने उसले केही पनि सोच्दैन, उसले बोलिहाल्ने।
ए अँ
सोध्नु छ भने उसलाई मतलब भएन को मान्छे, के मान्छे, कसो मान्छे, उसले आफूलाई काम पऱ्यो भने बोलिहाल्ने। त्यस्तै सानैदेखि उस्तै हो क्या। अनि म अगाडिपट्टि थिएँ, ऊ मलाई थाहा नै भएन नि को छ पछाडि के छ, त्यो मतलबै भएन नि।
अँ अँ
पछाडिबाट अब एउटै क्वेसन परेको थियो, अनि भन्नाले इक्जाम भइरहेको थियो सुरु। अब इक्जाम सुरुमा त को हो कहाँ हो के हो मतलबै भएन नि त। अब जाडोमा त्यहीँमाथि टोपी सोपी के के लगाएको थियो, त्यो यताउति त्यो केयरै हुँदैन थियो।
अँ
अनि पछि पो इक्जाम हुँदा हुँदै कोट्याउँछ पछाडिबाट, चिन्नु जान्नु छैन, कोट्याउने पुरा।
कुट्दैन है मैले, यस्तो ओइ मात्रै भनेको छ कोही।
अब ओइ गऱ्यो कोट्याइ गऱ्यो, अब बिर्सेँ त मैले, अब कोट्यायो होला सायद, अहिले अहिले हेर्दा त कोट्यायो जस्तो लाग्छ।
अँ
अनि उसले यो नम्बर क्वेसन देखाउन, यो नम्बरको देखाउनु भन्दा अब म त फेरि सानैदेखि यस्तो कुरामा डर लाग्दैन क्या भन्नाले अलिअलि चिट पनि चोर्थेँ।
अँ
अनि सायद मैले अब अलिअलि चिट पनि चोरेँ होला, अलिअलि अब पढेँ पढिनँ, त्यो अब थाहा भएको कुराहरू सुरुमै लेख्ने क्या, सुरुमा त पेपर भर्ने आफूलाई अलि ढुक्क हुने कि यति चाहिँ गरियो है भनेर, अनि त्यहाँपछि चाहिँ अरूतिर खोज्ने हो क्या।
अँ
अनि उसले त्यो अब यो क्वेसन देखाउनु ऊ क्वेसन देखाउनु भन्छ। अनि मैले उसलाई अनि अब भएको कुरा त मलाई फेरि देखाउनु डर लाग्दैन, त्यो मान्छेहरू हुन्छ नि सानैदेखि सरसँग डराउने, ला कसैले देख्छ कि भन्ने त्यो डर नभयो क्या। अब स्कुलमै कति कुटाइ खायो, कति स्कुल नगई नगई भाग्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यही भएर त्यो टाइपमा पऱ्यो क्या म त। अनि मलाई डर लाग्दैन त कसैले सोध्यो ला हेर भन्ने, त्यो सरले पनि के भन्ला भन्ने पनि छैन, केही पनि छैन। अनि उसले अब देखाऊ भनेपछि त त्यहीँमाथि अब कोही लेडिज अब त्यति म बोल्दिनँ त पनि त्यो लेडिजसँग, बाहिर नचिनेको मान्छे को हो, एउटा केटी मान्छेले देखाऊ भनेपछि त के मलाई के ला ल्याऊ भनेर दिएँ नि मैले। अनि त्यही भएर त्यही हो कन्भर्सेसन चाहिँ त्यही हो।
अनि मलाई चाहिँ अहिले याद आयो, मलाई उसको किन माया लागेको त्यो बेला भने नि, जब मलाई क्वेसन पेपर दियो नि, अब ऊ चाहिँ फटा रहेछ कि क्लासको चाहिँ, फटा गाइजमा यिनीहरूको ग्याङ रहेछ, उनीहरूमा फटामा न होइन चार पाँचजना फटाहरू रहेछन् क्या, मतलब क्लासको बङ्क गर्ने, टेर्ने नटेर्ने खालकोमा ऊ पनि पढ्दो रहेछ है।
फट्टा त्यस्तो होइन, त्यही अलिकति
मलाई थाहा थिएन, मैले त पछि थाहा पाएको त्यो त। अनि मलाई पेपर दिइसकेपछि सरले ओइ ओइ, उसकै सर परेको थियो क्या फेरि त्यहाँनिर त्यो चेक गर्न लागि, ओइ के गरेको उठ जा भनेर भन्यो क्या उसले।
ए अँ
म त हेर्छु है उसको हातमा एउटा मात्रै पेपर छ, उसको पेपरमा त अब म त काममा थालिहालेँ नि डर लागेर है। हामी त पुरै अब स्ट्रिक्ट वे पढेको, उता त त्यस्तो रहेछ क्लासमा।
अँ
मेरो साइडबाट पेपर लिएर सुई सुई सरसँग नबोलिकन सरको टेबलमा यस्तो पेपर हालिदिएर हिँडेको ऊ त।
अँ
अब उसले पढाइको बारेमा नपढ्ने फटा भन्यो।
म त
अब यहाँ एसएलसीको सर्टिफिकेट ल्यायो भने कसको धेर आएको छ फेरि।
त्यो त त्यस्तै हो नि होइन, मतलब चिचोरे होला नि।
त्यो पनि एउटा इन्सिडेन्ट छ। हामी त्यति बेला एसएलसी पछि खोइ कहाँ भन्नाले कतै घुम्नै गएको थियौँ, दुईजनालाई कल आयो, उसको आफ्नै दिदी बहिनी कसले
ए नभन न यार, छ्या कस्तो खालको।
साथी कसैले, मैले एक्ज्याक्टली कसले फोन गर्यो, आफ्नै उसकै साथीभाइ कसैले फोन गर्यो, अनि एसएलसीको रिजल्ट आयो त हेरिनस् भनेर। अनि उसले खोइ उसको नम्बर दिएर हेर्न लाग्यो होला उसले, अनि उसको पर्सेन्टेज कति आएको छ हेर नि, तिम्रो कति आयो हेर्न लाउ न कसैलाई नि हेरौँ न भनेको, पछिबाट मेरो धेर आएको छ अलिकति भए पनि।
ए
अनि यहाँ अब जान्ने नजान्ने त त्यो पर्सेन्टले छुट्याइहाल्छ नि, बोलेर मात्रै हुन्छ नि।
भनेपछि भाइ चाहिँ पढाइमा चाहिँ अलिकति चाहिँ त्यो बाहिर एक्टिभिटिजमा अलिकति त्यो देखिँदाखेरि फटा जस्तो देखिए पनि पढाइमा चाहिँ अलिकति त्यो सिन्सियर।
होइन, फट्टा जस्तो त देखेको होइन, उसको लागि हो, उसको लागि हो, उसँग अब उसले त्यस्तो देखेको होला, त्यस्तो त होइन। त्यही हो, अब त्यो एउटा बेला हुन्छ साथीभाइ यताउति त्यस्तो खाने नखाने, त्यस्तो खाएर कुद्दैन, त्यही चञ्चलापन यताउति अब हुन्छ नि, त्यही हो।
अनि त्यो जुन त्यो बाइक या साइकल पङ्चरवाला
साइकल पङ्चर त्यो एक्ज्याक्टली त्यो टाइम त थाहा भएन मलाई, तर एकचोटि साइकल पङ्चर हुँदा हुँदा हुँदै पनि घर चाहिँ पुऱ्याइदिएको छु, त्यो अहिलेसम्म
पम्चर छ भनेको थियो।
ए
याद छ त। गर्मीमा यसरी नै खोइ हामी कता भेट्न भनेर कता गएको थियौँ भन्नाले चोकतिरै, चोक भन्नाले इटरीमै हो त्यो कुरा चाहिँ। बेलुका भइसकेपछि उसलाई घर त पुऱ्याइदिनु पऱ्यो। अब भर्खर भर्खर लभ परेको हिरो भएर केही हुँदैन पङ्चर पनि भनेको त्यो 2 दिनसम्म ढाड दुखेर त पसिना पसिना आइसक्यो। उता आनन्दले सक्दैन होला हौ म हिँड्दै जान्छु भन्ने, म ए होइन ठिकै छ भन्दै त्यो अझै पनि बिर्सिनँ त्यो एकचोटि त्यही पङ्चर साइकलमै घर पुऱ्याइदिएको।
अनि त्यो जुन एसएमएसवाला इस्यु चाहिँ के अरे कहाँ स्टोरी चाहिँ
एसएमएसवाला इस्यु होइन त मैले नै पठाएको, त्यो भर्खर बिगिनिङमा हो नि त। त्यति बेला त सायद मसँग पनि थोरै नै दिमाग थियो होला। यो अब कहिले कोहीसँग नबोल्ने बानी, नबोल्ने भन्दा नि आजभन्दा 10-12 वर्ष अगाडिको जेनेरेसन र अहिले त मिल्दै मिल्दैन नि।
मिल्दैन। त्यो I love you भनेर त्यो पठाउने त्यो कन्फिडेन्ट कसरी आयो क्या?
अहिले भनेर त कन्फिडेन्ट भनेर कन्फिडेन्ट पनि त्यो अब म कोहीसँग नबोल्ने मान्छे ऊ आफै मसँग क्लोज भएर उसले नै त्यो कन्फिडेन्ट ल्याइदिएको हुन त। त्यो मैले आफै त्यो भन्नुपर्छ होइन त्यस्तो। अब सायद उसले अब साथी सोचेरै अब अलिकति क्लोज भएको थियो होला, मैले अर्कै तरिकाले लिएँ।
अनि त्यो अस्ति नै पठाएको मेसेज अहिले आएछ भनेको चाहिँ
होइन होइन त्यो मैले नै पठाएको, त्यति बेलै पठाएको, किनकि त्यति बेला
हो, मैले बुझेँ, तर त्यो भनेको चाहिँ किन भनेको
त्यो भनेको थिएँ त्यो अलिकति उसलाई ऊ पहिले पनि लाठी लाठी नै हो, बाहिर मात्रै बाठी हो, अहिले पनि त्यस्तै हो, बाहिर बाठी भित्र लाठी नै हो कि।
छ्या। होइन है, भित्र छु।
अनि त्यति बेला चाहिँ मैले एउटा कुरा बनाएको, अब भन्नाले अहिले नै मैले पठाएँ भन्दा त त्यो अर्कै भाइब आउँछ नि त, अर्कै अलिकति अलिकति डर फिल हुन्छ भनेर पहिलेको हो, अहिले छुटेर आयो भने जस्तो।
बुझेँ। त्यतिखेर बहिनीलाई के अरे लागेको थिएन?
यस्तो मलाई त मान्छेले बेचिदिन्छ नि त है, म त थाहा नै पाउँदिनँ।
होइन हो अहिले पनि लाठी नै छ। अहिले म साइडमा छु र त कि जति कुराहरू जे कुराहरू पनि उसलाई म फ्रिडम नै छोडिदिन्छु, तर मलाई म ट्र्याक गरिरहेको हुन्छ के भइरहेछ कसो भइरहेछ। मैले एकचोटि हुँदैन भनेपछि हुँदैन सक्यो। अब म बाहिर बोल्दिनँ मान्छेको अगाडि, ए त्यस्तो गर्नु उस्तो गर्नु हुँदैन भन्दिनँ नि त। उसलाई मैले घरमा सम्झाउने हो मजाले, यस्तो होइन उस्तो होइन भनेर म मजाले सम्झाइदिन्छु, उसलाई छर्लङ्ग हुन्छ फेरि। अब यो सोसाइटी के हो कसो हो कसरी चल्नुपर्छ कोसँग कसरी बोल्नुपर्छ कति लिमिट राख्नुपर्छ।
हो नि, हो नि,
अब सबै मिठो बोलो भन्दैमा सबै आफ्नो हुँदैन नि त। त्यो कुरा उसलाई थाहा छैन।
हो नि।
कसैले राम्रो बोलो केयर गर्दो भन्दैमा म राम्रो छु भन्ने पनि होइन नि त। त्यो मान्छे अरूले फ्याँक्दिन त होइन त्यो अहिले कति राम्रो हुनुहुन्छ तपाईँ, कस्तो राम्रो काम गर्नुहुन्छ तपाईँ त भाग्यमानी हो यताउति, त सबै एउटा त मान्छेको एउटा ऊ मात्रै हो क्या।
तर केटी मान्छेहरूको अलिकति एउटा यो विक पोइन्ट पनि हो जस्तो लाग्छ मलाई। सानो सानो कुराहरूले खुसी बनाउने, सानो सानो कुराहरूले दुखी बनाउने। अनि जस्तो अब तिमी कति राम्री भन्यो भने त्यो राम्री भए नभए पनि म राम्री नै छु भन्ने चाहिँ त्यो खालको हुन्छ हो।
घरमा गएर ऐना हेरिहाल्ने।
त्यस्तो त हुँदैन होला, मलाई चाहिँ त्यस्तो हुँदैन। मलाई राम्री छु भन्ने बित्तिकै चाहिँ मलाई त्यस्तो हुँदैन। तर अब हुन्छ नि, मेरो गुड पार्टहरूलाई पक्रेर कसैले अब हुन्छ नि देख्यो, त्यसको बारेमा एक्सप्लेन गर्यो होइन। अब राम्री नराम्री भनेर त्यो छुट्याउनु भन्दा पनि मलाई चाहिँ अब चिजहरू म पनि त एनालाइज गर्न सक्छु नि त। कति कुरामा मेबी म सक्दिनँ होला, तर यस्तो कुराहरूमा सक्छु कि कसैले राम्री छ भन्दैमा म राम्री हुने होइन, नराम्री छ भन्दैमा म नराम्रो त हुने होइन नि त, मलाई थाहा छ। तर त्यही हो कि अलिकति कसैले चाहिँ अलिकति एक्स्ट्रा धेरै नै केयर देखायो भने चाहिँ होला रियल्ली भनेको होला जस्तो फिल चाहिँ हुन्छ।
अब उसलाई कसले नाटक गरिरहेछ कसले नाटक गरेको छैन थाहा पाउँदैन फेरि उसले। ऊ मैसँग अब कति हामी अब कति मान्छेसँग भेट हुन्छ के हुन्छ कतिवटा कन्भर्सेसन हुन्छ, अनि मैले सम्झाउने उसलाई, उसले केही कुराहरू सोधिरहेको छ, उसले के भनिरहेछ भने त्यो अघि म थाहा पाइदिन्छु कि त्यो मान्छेले ठगिरहेछ, उसलाई थाहा हुँदैन।
मलाई थाहा हुँदैन,
मैले घरमा आएर भनिदिन्छु यस्तो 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 यस्तो, उसले त्यति बेला पत्याउँदैन, भोलिको दिनमा मैले भनेको कुरा भइरहेको छ क्या।
तर म पत्याउँदिनँ फेरि।
त्यो धेरैवटा इन्सिडेन्ट भएको छ।
पत्याउँदिनँ म त अब मसँग जस्तो प्रेजेन्ट भएको छ म त्यही अनुसार लिन्छु क्या।
इभन उसले अब कतिवटा लेडिज फ्रेन्डहरू बनाइरहेको हुन्छ एउटा एउटा। अब म चाहिँ त्यस्तो सोचाइको अलि हुँदैन, पहिल्यैदेखि त्यो रेस्टुरेन्ट लाइनमा भएर होला, इभन एयरपोर्टमा काम गरियो, त्यो वर्ल्डभरिको मान्छे कतिवटा नेसनालिटी कतिवटासँग इभन हामीले त्यो ट्रेनिङहरू पनि लिएको छ कि how to read the guest mind यताउति भनेर। त्यो हाई गर्ने बित्तिकै त्यसको त्यो हाई हेलो गर्ने बित्तिकै त्यो कुन नेचरको हो, कुन टाइपको हो, त्यो कुन कन्सेप्टले आएको छ, त्यसलाई कस्तो ट्रिट गर्नुपर्छ, त्यो हर मान्छेको डिफ्रेन्ट मेन्टालिटी हुन्छ नि त।
अनि को मान्छेसँग कसरी खेल्ने भनेर चाहिँ त्यो सिक्नुलाई त्यो एउटा एक्सपिरियन्स चाहिँ छ भनौँ न। अब म थोरै बोल्छ भनेर सबैसँग थोरै बोल्ने होइन, म जिस्किन्छु। म जस्तो अब साथीभाइ दुई चारवटा साथीभाइहरू अब स्कुलको अहिले पनि ग्रुपमा हुन्छ, हामी खिच्चा गर्छौँ, जिस्किन्छौँ, नबोल्ने कुरा पनि बोल्छौँ, जे पाए त्यही बोल्छौँ, जिस्किन्छौँ। सबैभन्दा धेर खिच्चा गर्ने जिस्किने मै हो फेरि। अनि त्यो यस्तो हो, खिच्चा गर्ने जिस्किने पनि कोसँग गर्दा आफूलाई इफेक्ट हुँदैन, त्यो पनि हुन्छ नि त। अब त्यो खिच्चा छ भने म पनि खिच्चा गरिदिन्छु, त मलाई फरकै परेन। अब त्यो कोही मजाको मान्छे छ भने म गएर खिच्चा गर भने त त्यो मेरो भ्यालु घट्छ नि त। त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ, त्यो सिचुएसन अनुसार चल्नुपर्छ। कहाँ के प्रेजेन्ट गर्ने हो, कहाँ के गर्नुपर्ने हो, कहाँ बाठै भए पनि लाटो भएर आइदिने हो, त्यो बुझ्नु पऱ्यो आफूले।
एक्ज्याक्टली।
केही कुराहरू कसैले मलाई भनिरहेको छ, त्यसले ठगिरहेको छ, मलाई थाहा छ, यो होइन भनेर मैले एक्सप्लेन गर्नु परेन क्या। हस् भनौँ, आयो सक्यो, भोलिदेखि चिनिनँ त्यसलाई। त्यही कुरा उसलाई सिकाउँछु क्या। होइन छोरी मान्छे हो, मभन्दा धेरै अर्कै, अब भनौँ न सोचाइ अर्कै हुन्छ। अब जस्तो हामी भेट्दा आजभन्दा 10-12 वर्ष अगाडि हाम्रो सोचाइ अर्कै थियो, अहिले म त्यही सोचाइमा होला अलमोस्ट भन्नाले त्यो एउटा सोच्ने मेन्टालिटी, एउटा बानी व्यवहार हुन्छ नि, अलमोस्ट सेम होला। तर ऊ अब त्यति बेलादेखि अहिलेको चेन्जेसमा अब दुईजना छोराछोरी भए, उसको सोचाइ अलिक अर्कै भइसक्यो। त्यो म एनालाइज गर्न सक्छु, म बुझ्न सक्छु नि त, उसको ठाउँमा उभिएर मैले पनि हेर्न सक्छु।
हो नि, हो नि।
ऊ अलि म्याच्योर टाइपको, अलिकति अगाडि सोच्ने, अलिकति लाइफलाई भन्नाले केही कुरालाई अलिकति सिरियस लिने, अलिकति केही कुरामा अलिकति भन्नाले गहिरिएर सोच्ने गर्छ बेला बेला। अब म पनि गर्छु तर म देखाउँदिनँ, त्यही फरक मात्रै हो। तर ऊ छोरा मान्छे र छोरी मान्छेमा उनीहरू टाइमिङ अनुसार चेन्ज हुँदो रहेछन् भन्ने थिएँ। छोरा मान्छे अलिकति अलमोस्ट सेम सेम टाइपकै हुन्छ, त्यो भित्री भए पनि बाहिर देखाउँदैन, तर उनीहरूले चाहिँ देखाउनै सुरु गर्छन् क्या। होइन नराम्रो भनेको होइन, राम्रै कुराहरू पनि अब हुन्छ। एउटा उनीहरूको मेन्टालिटीहरू टाइमिङ अनुसार चेन्ज हुन्छन्। अफकोर्स अब पहिले सिङ्गल थिए, अहिले बच्चाको आमा, धेरै कुराहरूमा चेन्जेस आउँछ।
बाटोमा हिँड्दा त बच्चा काम भन्दैन भने होइन?
भन्दैन इभन दाइ हामी बर्दुबईमा हिँड्दा, बर्दुबई प्लस हामी दुबई आउँदा पहिले सँगै बस्दा पनि कसैले पनि ओरिजिनल हस्बेन्ड वाइफ नै भन्दैन थियो क्या।
भन्दैन। लिभिङमा बसेको, यिनीहरू लिभिङमै बसेको भन्थ्यो क्या।
अब हुन त भन्नेले भन्छ नि त, मतलब भएन हामीलाई त, त्यो भन्नेलाई कसले रोक्न सक्नु र। अब इभन हामीले पनि केही कुराहरू देखाउन, हामीले पनि त केही कुराहरू बुढाबुढीमा जज त गर्छौँ नि त, सायद नभएको पनि हुनसक्छ। त्यही हो उनीहरूको पनि, उनीहरूको ठाउँ उनीहरू पनि सही छन्, हाम्रो ठाउँमा आफ्नो ठाउँमा आफ्नै छ क्या।
कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि अलिकति म उसँग धेरै जिस्केँ भने नजिस्कन, के अरे मान्छेले के भन्छ भनेर भने के भन्छ, म मेरो बुढासँग पनि जिस्किन पाउँदिनँ भनेर भन्छु कि। तिनीहरूले भन्छ तिमीलाई बुढाबुढी हामीलाई भन्छ, तिमीलाई भन्दैन।
होइन दुईजनाको डिफ्रेन्सेस चाहिँ त्यही हो, उसले अरूले देखेर किन हुन्छ र अरूले हाम्रो आफ्नो लाइफ हो भन्छ, उसले त्यो दिमागको त्यो मेन्टालिटीको छ। मैले चाहिँ अब आफ्नो लाइफ हो भन्दै भने अरूले भन्ने ठाउँ किन राख्दिनँ भन्ने त्यो त्यही हो हाम्रो मेन रिजन कहिले काहीँ झगडा पर्नुको कारण चाहिँ।
हाम्रो त मेन्टालिटी नै मिल्दैन हौ, एकदमै मिल्दै मिल्दैन। खै अब कहिले मिल्ने हो।
आफूले उसले आफूले कमाउने, आफूले दुखाउने, आफूले खाने हो, अरूले जेसुकै भनुन् भन्ने हुन्छ। अब म आफूले हो, आफूले कमाएर खाएको छ, गरेको छ, त्यही पनि अरूलाई भन्ने ठाउँ किन दिनु, एउटा लिमिटमा बसौँ। कहिलेकाहीँ अब मैले के कुराहरू मलाई एज अ म्यान अब मलाई कुनै कुराहरू अब सोचाइ त एउटै हुँदैन, यस्तो होइन है यो चाहिँ अलिकति मान्छे हाँस्छन् है भन्ने जस्तो फिल हुन्छ क्या मलाई कुनै कुनै कुराहरू। कुनै कुनै कुराहरू छोरी मान्छेले गर्न मिल्छ होला त्यो कुरा, छोरा मान्छेले त मिल्दैन नि त, मेरो सोचाइ फाल्टै हुन्छ। अनि त्यही कुराहरूमा पनि कहिलेकाहीँ झगडा पर्छ,
कतिको झगडा पर्छ त आजभोलि?
आजभोलि त पर्दैन दाइ, छोडिदिइसकेको झगडा गर्नु भयो त मैले अघि नै।
झगडा कहिलेकाहीँ पर्दैन,
लाजे पर्छ त आजभोलि झगडा पर्दैन नि।
कहिलेकाहीँ पर्दैन, प्रायः परिरहेको हुन्छ।
के कुरामा पर्छ ल भनिदेऊ न त।
अब त्यस्तो त यहाँ लेखो भने यहाँ एउटा किताबै भरिन्छ होला। सानै कुरा एउटा इक्जाम्पल दिउँ न, गाडीमा चढेर हिँड्न कतै यताउति मलाई गुगल म्याप चाहिँदैन, लेफ्ट राइट किन, किन ब्रेक, किन यो बसको छेउमा किन,
मलाई कस्तो डर लाग्छ क्या ठुल्ठुलो बसको छेउमा, अनि त्यसमा उसले त टसायो जस्तो लाग्छ कि, अनि प्लिज यसको छेउमा नलैजाऊ न।
तर एउटा कुरा थाहा छ, बहिनीले ड्राइभ गर्नुहुन्छ कि गर्नुहुन्न है?
गर्दिनँ म दाइ, मलाई त्यो भित्रबाट फिलिङ चाहिँ छैन ड्राइभ गर्न सक्छु जस्तो लाग्दैन।
प्रब्लम के हुन्छ भने नि, जब मान्छेले ड्राइभ गरिरहेको छ नि उसलाई त्यो गाइडेन्स दिन थाल्यो भने नि यति इरिटेट हुन्छ त्यो ड्राइभ गर्ने मान्छे।
आमामा सपोर्ट गर्नुभएको।
यी रियालिटी हो नि त।
होइन रियालिटी हो त्यो। एउटा गाडी कुदाउने मान्छेले अर्को गाडी कुदाउनेलाई मात्रै चिन्छ क्या, त्यो बाहिरको भनेको त्यो बोलेर त्यो एउटा सम्झाए जस्तो मात्रै हो, तर एक्सपिरियन्स हुनेलाई मात्रै थाहा हुन्छ त्यो।
मलाई पनि लास्टै रिस उठ्छ त्यो।
रिस उठेर के गर्नु त अब 100 110को स्पिडमा हुन्छ, रिसाएर पनि पुरै काम डाउन, अनि घरमा गएर यसो एकछिन त्यही कुरामा हुन्छ, तर राम्रो होइन त। म पो अलि
होइन, गाइडेन्स गर्दा ठिकै हो कि, तर कहिलेकाहीँ चाहिँ
गाइडेन्स होइन नि त, यो कहिलेकाहीँ सार्जा गएको मान्छे, सुरु सुरुमा सार्जा गएको मान्छे झन्डै म आजमान पुगिदिन्छु, एउटा एक्जिट मिस भयो भने ऊ कराउनु थालेपछि झन् म त कहाँ हो कहाँ हो झन् थाहा नै हुँदैन मलाई त।
पोडकास्ट हो क्या बाबा, पोडकास्ट हो क्या, प्लिज काम डाउन बाबा।
होइन रियालिटी त अनि पोडकास्ट
अब स्टोरी कन्टिन्यू गरौँ न। अघिको जुन त्यो हामी एसएलसीसम्म पुगेको थियौँ, त्यस पछाडि के भयो?
हजुर,
कलेजसम्म। त्यसपछि
कलेजमा हामी सँगै पढ्यौँ, तर उसको सेक्सन चाहिँ ई थियो, मेरो सेक्सन बी थियो। सो हामी सेक्सन वाइज पनि डिफ्रेन्ट भयौँ, तर के गर्थ्यौँ,
फ्याकल्टी एउटै थियो? ए ओके,
एउटै हामी इटहरीको कस्तुरी कलेज पढेको हो दुवैजना। तर एउटा के अरे उसको सब्जेक्टमा म आइदिने, मेरो सब्जेक्टमा ऊ आइदिने, अनि त्यो ब्रेक सकेपछि बङ्क गर्ने, पुरा लभमा त त्यस्तै हुँदो रहेछ नि त।
भनेपछि बङ्क गरियो।
कति गऱ्यो गऱ्यो बङ्क गरेर त वहाँनिर सरले उसलाई त एडमिसन नलिएको नि पछिबाट त्यो फाइनल एक्जाममा।
बङ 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 सङ भन्दा नि एकचोटि उसले मलाई रिस उठाउन, मेरो आफ्नै भाइ भान्जा जस्तै हो पनि, अनि मलाई रिस उठाउन उसँग पुरा जिस्केर गफ गर्दै गएर त्यो क्यान्टिनमा मोमो खाए जस्तो उसले मलाई देखाउनलाई, बिचरा ऊ पनि मेरै मान्छे हो, मलाई थाहा छ। अब मैले त्यति बेला केही पनि सोचिनँ, त्यो म भित्र गएर रिसले त्यो मोमोसम्म सबै फ्यालिदिएको छ क्या एकचोटि कलेजको क्यान्टिनमा।
सरले अनि आएर उसलाई के अरे के भयो भने मेरो त आँखाभरि पिरो पसेर रोएको नि म, पुरै यसरी झटाएर हान्थेँ के।
त्यो किन त्यो त्यस्तो चाहिँ किन गरेको त बहिनीले?
होइन, ऊ मसँग झगडा गरेको थिएन, उसले मलाई जलाउनलाई रिसाउनलाई यसो त्यो
त्यही हो, मलाई चाहिँ फेरि त्यो मलाई रिस उठाएको मान्छेलाई दुई डबल मान्छेले भन्छ नि, कसैले तिमीलाई ढुङ्गाले हान्यो भने फुलले हान्नु भन्छ नि, मलाई चाहिँ दुईचोटि ढुङ्गाले हान्नु मन लाग्छ।
ए ए ए
त्यो चाहिँ मेरो पर्सनालिटिज हो क्या। त्यो चाहिँ मलाई त्यो उसले फुलले हान्यो ए ढुङ्गाले हान्यो भने म फुलले हान्दिनँ, म त दुईचोटि ढुङ्गाले हानिदिन्छु, त्यस्तो हो।
मलाई चाहिँ 3 चोटि 4 चोटि लाग्छ।
अनि त्यसपछि
अनि त्यहाँपछि त्यही उसलाई सरले बोलाएर के के भन्यो, अनि हामीलाई
मैले बिर्सिसकेँ लाइक त्यो पास्ट is past. जब त्यो हुन्छ नि एउटा बिगिनिङमा भयो जे कुराहरू पनि हुन त यसरी कहिलेकाहीँ गफ गर्दा ओर्दा एउटा याद आउँछ, तर जब केटाकेटी भएर जब आफू भन्नाले केटाकेटी भइसकेपछि त्यो नेक्स्ट पार्ट भयो क्या, अर्को च्याप्टर बिर्सेँ।
यहाँ चाहिँ खास मैले स्टोरी कनेक्ट मात्रै गर्नु खोजेको, के के भएको थियो भनेर।
उसले होइन, उसलाई त सबै याद छ, इभन मलाई याद नभएको कुराहरू पनि उसले याद होला सायद।
मलाई त सबै याद छ। त्यही हो। अनि त्यहाँपछि हाम्रो त्यो कलेजको त्यो फाइनल टर्मको एक्जाम दिने बेला हुन्छ नि, त्यो बेला फर्म भर्नुपर्छ क्या आफ्नो आफ्नो गार्जेन लिएर आएर। अनि गार्जेन लिएर आएपछि उसलाई त दिएन टिचरले। अनि बदमास अब धेरै बङ्क गर्ने, उयो त्यो के अरे एटेन्डेन्स कहिले पनि फुल नभएको, अब उसले एटेन्डेन्सै नदिने, अब बङ्क गर्ने, मसँग मात्रै बङ्क नगर्ने कि उसको साथीहरूसँग पनि बङ्क गरेर जान्थ्यो नि त।
के त्यो स्कुलमा बदमास, मतलब त्यो झगडा गर्ने भएको भएर?
अनि त्यो भएर चाहिँ अनि खासमा चाहिँ हामीले कलेज पढ्दा पढ्दै भागेर बिहे गऱ्यौँ। अनि बिहे गरिसकेपछि हामीले चाहिँ अब हामी काठमाडौँ गएर पढ्ने, उतै घर किन्ने, उतै बस्ने मात्रै।
त्यो बिहा गर्ने माहौल चाहिँ कसरी भयो त फेरि? त्यो माहौल कसरी बन्यो?
प्लिज मम्मी गाली नगर्नु है, प्लिज गाली।
फिल्मी कहानी छ यहाँ त।
हाम्रो चाहिँ कस्तो भएको थियो भने हामी चाहिँ पुरै डिप लभमा परेको थियौँ है। अब त्यही त हो नि, 14-15 इयर्सको गर्ल्स लभ पढ्दा, कलेजमा पढ्दा अर्कै एनर्जी हुन्छ नि त। अनि ऊ कलेज पढ्दा उसले बाइक पनि किनेको थियो होइन। अनि त्यहाँपछि मलाई बाइकमा घुमाउनु लिएर जान्थ्यो क्या, गर्लफ्रेन्डलाई त अब ब्रेक टाइममा घुमाउनु लगिहाल्छ नि होइन। अनि मलाई घुमाउनु लगेको थियो। त्यहाँपछि
ब्रेक टाइम कति हुन्थ्यो? त्यो बङ्कै गरेर घुम्न जाने कि खालि त्यो ब्रेक टाइम मात्रै घुम्ने?
ब्रेक टाइममा पनि घुम्ने, बङ्क गरेर पनि, सधैँ त बङ्क म चाहिँ गर्दिनँ थिएँ कि ऊ जस्तो बङ्कर होइन नि त म। म चाहिँ लाइक मन्थमा 2 टाइम गर्छु भने ऊ चाहिँ
आज भाइको सबै पोल खोलिदिँदैछ।
विकमा प्रायः 3 दिन 4 दिन बङ्कै गर्ने हो क्या, कहाँ ऊ क्लासै न।
विकमा 3 दिन 4 दिन 6 दिन त हुन्छ कलेज। अन्त
अनि 3 दिन 2 दिन त एटेन्ड गर्थ्यौ नि तिमी। अनि ऊ बङ्क गर्ने, म चाहिँ त्यस्तो, मलाई चाहिँ डर लाग्थ्यो क्या अब कि प्यारेन्ट्ससँग आइपुग्छ नि त कुरा, फेरि हाम्रो त स्ट्रिक्ट हो क्या प्यारेन्ट्स एकदमै धेरै। अनि मलाई डर लाग्ने अलिकति पनि, अब पिटा खाल्छु कि भन्ने डर लाग्ने। अनि एकजना गाउँको छिमेकीले नै हामी हिँडेको देख्नु भएछ।
ए अँ।
अनि बाइकमा एकचोटि मात्रै होइन, धेरैचोटि देख्नु भएछ। अनि मम्मीसँग कुरा गर्नुभएछ, एउटा काले काले केटा हेर्दै ट्यापे जस्तो केटासँग हाम्रो गाउँको छोरी हिँड्छे होइन।
अँ, अँ,
अब मम्मीको नाम सीता हो नि त, सीता अब के गर्ने, सानो यत्रो उमेरमा कलिलो उमेरमा यस्तो कुराहरू गर्नु राम्रो होइन, बसेर कुरा गर्ने हो कि होइन, त्यो केटालाई बोलाएर केही भन्ने हो कि गाली गर्ने हो कि टाइपले कुरा भन्नुभएछ। मम्मीले त्यहाँ त सुन्नुभयो, केही पनि भन्नु भएन होला होइन, त्यो त पछि थाहा पाएको है यो यो कुरा भएको भने। म टिभी हेरेर बसिरहेको मान्छे त सुई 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 आउनुभयो कि आफू पनि रुनु भएको छ, झापडै झापड हान्नुहुन्छ है मलाई त।
मम्मीले? ए अँ अँ।
अँ, अनि आफू पनि रुँदै हुन्छ, मेरो छोरी सानै थियो होला भनेको ठुली भइसकेछ भन्नु चाहिँ म चाहिँ के गरेँ, मलाई केही नै थाहा छैन मैले के गरेँ गरेँ। अनि त्यहाँपछि त मलाई त पुरै झन् अब मम्मी पुरै एङ्गर हुन थाल्नुभयो क्या। अनि झन् गर्नुभयो, अब जे भयो भने गाउँको मान्छेले त्यस्तो भनिदिँदा त मम्मीलाई अब इन्सल्ट फिल हुन्छ नि त।
ओहो।
अनि त्यहाँपछि झन् मम्मीलाई सहनै गाह्रो भएछ क्या, मेरो नाक राखिदिनुहोस् त्यो यताउति के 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 भन्थ्यो, अब गाली गर्न थाल्नुभयो, पिट्न पनि थाल्नुभयो, सोफा तल कुच्चो त त्यसले पनि हान्न थाल्नुभयो है। हानेको हाने मलाई त कस्तो भयो क्या त्यो बेलामा, अब म आफ्नै घरको मान्छे दुश्मन जस्तो लाग्न थाल्यो। अनि तल गएँ, रुएँ रुएँ रुएँ, केही अप्सन पाइनँ, एकदम रुएँ। अनि मैले उसलाई फोन गरेँ, तिम्रो कारणले मैले भक्कु कुटाएको छु, मलाई छोडिदेऊ कि लिएर जाऊ भनेको कि।
ए अँ।
अँ, छोड्न त सक्दिनँ, लिएरै जान्छु भन्यो उसले है। अनि त्यहाँपछि 1 घन्टामा बनेको प्लान हाम्रो त बिहे गर्ने उमेर त भएको थिएन बिहे गर्ने। अनि अब उमेर हुँदा पो बिहे गर्नु छ, जम्मा जाबो 15 भर्खर वर्ष पुगेको मान्छेलाई कसरी बिहे गर्नु मन लाग्छ, लाग्दैन नि त। अनि त्यहाँपछि ऊ पनि आँटिलो फेरि, ऊ त झन् अगाडिदेखि उसको त उमेर सानो भए पनि त्यो एटिट्युड छ नि, त्यही बेला म्याच्योर जस्तो गर्थ्यो कि, साइलेन्ट हुने, पुरै पुरै ठुलो मान्छे जस्तो गर्थ्यो कि। अनि ल म लान्छु भनेर भन्यो। अनि मम्मीको पैसा चोरेर 10,000
10,000।
10,000 पैसा चोरेर, अनि उसले पनि म हेलमेट किन्ने पैसा माग्छु अनि जानुपर्छ भनेर भन्यो।
अँ।
अनि त्यहाँपछि मम्मीले चाहिँ अब त्यो केटासँग बिहे गरिस् भने जिन्दगीमा पनि म घर पनि बोलाउँदिनँ, एउटा फुल फुटो फुटो भनेर म भनिदिन्छु, म कहिले पनि अप्नाउँदिनँ भन्नुभएको थियो क्या। मलाई चाहिँ त्यो वर्ड गर्नुभएको मन नपरेर होइन, अब मम्मीले नि त पार्टिकुलर उसलाई चिन्नु भएको छैन नि त।
अँ, अँ, अँ।
अनि अब त्यस्तो त भनिहाल्नुहुन्छ नि, बा रङ डिसिजन लिन्छ कि भनेर वार्निङ टाइपले दिइरहनु भएको थियो। अनि मलाई त अब यस्तो घरमा यस्तो गर्नुहुन्छ, म त बरु बस्दिनँ, मलाई उड्नु मन थियो क्या, पुरै खुल्ला हो। किनभने अब स्कुलमा पनि टाइट, घरमा पनि टाइट, बल्ल कलेज पढ्नु थालेको त्यहाँ पनि टाइट, अब त मलाई त उड्नु परेन, अब हुन्छ नि त उमेरमै त हो नि उड्ने भनेको। अनि त्यहाँपछि हामी त के अरे उसलाई बोलायो, घर अगाडि आयो, जेब्रा झोला किन 50 रुपियाँको, अब लगेज लाने कुरा भएन त्यो बेलामा होइन, जेब्रा झोलामा भइभरको आफूलाई चाहिने मनपर्ने मनपर्ने कपडाहरू सबै हालेँ हालेँ। अनि त्यस पछाडि हिँडिदिएको।
त्यसपछि अनि घरमा अनि मम्मीले त अब स्वीकार्दिनँ, एक्सेप्ट गर्दिनँ भन्नुभएको थियो अरे नि त, अनि पछि कसरी एक्सेप्ट भयो त?
घरमा रुवाबासी भएछ।
अँ,
अब मम्मीको त त्यो वर्न हो नि, तर त्यो रियलमा त मम्मीले त्यो चाहेर भनेको होइन नि त। अनि रुवाबासी भएछ घरमा। अब मम्मीमा त्यति पिटेकोमा उसले हिँडिहाल्नु पर्ने थिएन भनेर भन्नुभएछ। सबैबाट फोन मैले स्विच अफ हानिदिएको थिएँ त्यो दिन राति नै स्विच अफ हानिदिएको थिएँ कि। अब मलाई पुलिस खोजेर पुलिससँग पुलिस बोलाएर खोज्ने हो कि, मलाई चाहिँ मेरो भन्दा पनि उसको माया लाग्यो क्या, किनभने अगाडि नै भनेको थियो नि त, बा उसलाई बोलाएर थानामा पो हान्ने त त्यो के के कुरा पनि भएको थियो क्या। अनि म त सुनिरहेको थिएँ नि त, अब मलाई चाहिँ उसको माया लाग्ने नि त पुरा।
अँ,
अनि त्यहाँपछि त्यही हो, भोलिपल्ट मोबाइल स्विच अन मात्रै गरेको थिएँ दिउँसोतिर, फोन गर्नुभयो मम्मीले रुँदै रुँदै के, छोरी ल आइज, मैले त्यति कुटेँ तँलाई, त्यसरी हिँड्नु पर्दैन थियो, म केही भन्दिनँ, आइज प्लिज आइज भनेर भन्नुभयो मलाई बाटोमा। म त आधी बाटोमा छु, घर फर्किन्छु भनेको उसलाई, म घर फर्किन्छु ल भनेर भनेको।
उम्, उम्, उम्,
अहिले बाहना मात्रै बनाएको, उहाँ पुगेपछि झन् कुटा खान्छौ नजाऊ भन्नु मलाई डर लाग्यो फेरि। म त फर्किनेवाला थिएँ। अनि उसले मलाई नजाऊ भनेर भनिसकेपछि मम्मी ल म आउँदिनँ भने पछाडिबाट आउँदिनँ कि आउँदिनँ भन, आउँदिनँ भन भन्दैछ पछाडिबाट।
उम्, अँ,
म आउँदिनँ भनेको त मम्मी झन् रुन थाल्नुभयो क्या।
अँ,
अब मैले अब त्यस्तो भने म आउँदिनँ भनेर भने, अब मम्मीले अब त आउँदिनँ त भयो नि, अब कहाँ के छ यिनीहरूले कहाँ छ केही थाहा छैन नि त। हामी फेरि पाहाड गएको थियौँ है, भागेर पाहाड गएको थियौँ, फेरि धनकुटाको बिच बाटोमा थियौँ।
पहाड।
अँ,
अनि फोन आउँदाखेरि अनि मलाई पुऱ्याइदेऊ घर पनि भन्यो, उसले मानेन। अनि पछिबाट म बेलुकातिर हामी त्यहीँ बस्यौँ। अनि हामीलाई त फेरि कस्तो हेर्नु न, बस्नलाई पनि नदिएको क्या कहीँ पनि।
किन?
केटाकेटी देखेर।
ए अँ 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 अँ।
ऊ चाहिँ बरु अलिक दारी जुङ्गा थियो र म्याच्योर देखि त, म त अब 15 वर्षको सानो थिएँ नि त, जिउ पनि सानो, फेस पनि सानो होइन। अनि त्यस पछाडि बुढाबुढी नै हो त भनेर, अनि ऊ चाहिँ पुरै सिरियस हो भन्छ होइन। अब त बुढाबुढी त होइन नि त, भागेर हिँडेको। अनि त्यहाँपछि बल्ल बल्ल एक ठाउँमा चाहिँ त्यहाँ चाहिँ दियो बस्न लागि। अनि त्यही रात बस्यौँ। भोलिपल्ट घरबाट फोन गर्नुभयो उसको रेडी मम्मीले, ल नाटक नगरिकन आइहाल घर छिटो भनेर भन्नुभयो। अनि त्यसपछि उसले घर लिएर जानुभयो। म सेफ फिल भयो क्या त्यो पछि चाहिँ।
ए अँ,
अनि घर आयौँ। आएपछि पनि अब बिहे नगरे पनि के अरे के भन्छ त्यो दियो, त्यो ट्रेडिसनल वेमा क्या, चामलमा दियो राखेर कुलचिना लाएर अनि माथि चढाउनु भयो। अनि केही खाऊ सुत भन्नुभयो। अनि त्यहाँपछि भोलिपल्ट कुरा भयो बसेर, यति केटाकेटीमा बिहे गर्नु हुँदैन थियो, अलिक भविष्य अलिक सोचेर बिहे गर्नु पर्थ्यो होइन, अहिले पनि केही बिग्रेको छैन, बरु भिन्दा भिन्दै बस, बाबाआमासँग कुरा गर्छौँ हामी, तिमी आफ्नै माइतमा बसेर पढ। उसको मम्मीले मलाई तिमी आफ्नै माइतमा बसेर पढ, यो पनि यहाँ पढ्दै गर्छ, तिमीहरू अहिले यति सानोमा जोडिएको छौ, के गर्छौ। अब उहाँहरूले त त्यो टाइममा राम्रै भनेको नि, तर हामी त सुन्दैन थियौँ। अब कहाँ छुट्टिनु अब त होइन, मेरो पनि त बदनाम हुन्छ नि त, मलाई पनि अब कोहीसँग पहिला गरेर फर्केको भन्दा कस्तो हुन्छ ल भन्नु त।
हो हो नि, हो नि।
अनि त्यहाँपछि उसले पनि होइन होस् मम्मी म जे हुन्छ गर्छु भनेर उसले भन्यो। अनि त्यस पछाडि उहाँहरूले पनि राम्रै भन्नुभएको थियो। अब त्यो टाइममा अहिले जस्तो बुझ्ने भएको भए त सरक्क होइन बसेर आफ्नो स्टडी कम्प्लिट गरेर झैँ झैँ बिहे गर्न पाउँदा कति रमाइलो हुन्थ्यो। तर अनि हामीले बिहे चाहिँ बिहे नै राम्रैसँगले भयो। पछिबाट मम्मीले, अब मम्मीको मन त हो है, छोराछोरी जे नै भने पनि माया लागिहाल्छ नि।
अँ, अँ।
अनि बोलाउनु भयो, अनि जेठी छोरी हो, गोडा धोएर पानी खाने भनेर भन्नुभयो। अनि म घर गएँ 10 दिन अगाडि। अनि मजाले जन्ती आएरै राम्रोसँगले 3टा गाडी जन्ती आएरै पुरै विधि पूर्व नै बिहे भएको हाम्रो। अनि टिका लाउन आउने मान्छेहरू जति पनि अब गेस्टहरू आउनुहुन्छ नि टिका लाउनु लागि, उहाँहरूले चाहिँ सानो सानोमा बिहे गर्थे पहिला हाम्रो बुढापाकाहरू भन्थे, यस्तो देखिन्थ्यो होला है भन्दै हामीलाई टिका लाउँदै विसहरू दिँदै के। अनि त्यही हो, हाम्रो चाहिँ त्यसरी नै भएको हो ल बिहासम्म चाहिँ।
केही छ भाइले यो बहिनीले छुटाउनु भएको त्यहाँनिर भाइले एड गर्न मिल्ने ठाउँ केही छ?
त्यही त हामी अब भाग्दा फिल्मी स्टाइलमा उसले आऊ भन्ने, मलाई डर भर केही छैन, उसको घर अगाडि गएर बाइक रोकेर झोला झोला माथिबाट झोला फ्यालेर एउटा अगाडि एउटा साइड लेगार्डमा हालेर लु बस भनेर हिँडेको। त्यसरी त्यो देख्नेले पनि के भने त्यो उनीहरूले त सोचेन नि यी भागेका भनेर, कोही होला देख्न त देख्यो होला कसैले, भरेको भरे भोलि त सुनायो होला घरमा, ए एउटा बाइकमा त चढेर गएको थियो झोला सोला थियो भनेर। त्यति बेला सायद हामी त्यो दिन इटहरीमै बस्यौँ होला राति। अब प्रायः म पनि बाहिर टाढा टाढा हिँडेको थिइनँ नि त बाइकमा, भर्खर भर्खर अब बाइक साइक चढेर हिँड्न थालेको, सानै उमेर थियो, त्यस्तो टाढा यताउति हिँड्ने बानी थिएन क्या। त्यति बेला इटहरीमै उसकै साथीकोमा, उसको साथीको पनि बुढाबुढी नै थियो, उनीहरूको फ्ल्याटै थियो। अनि बोलायो उतै, ल आज यहीँ बस, भोलि के गर्ने हो गर भन्नु। त्यो दिन बेलुका पनि ढिलो सुत्यौँ हामी सबैजना गफ गरेर बस्यौँ त्यो दिन पनि।
ए अँ, त्यो दिनको इन्सिडेन्ट भन्यो भने त झन् हाँसु नै उठ्छ होला मलाई क्या। भनिदिउँ म आफै?
म आफै भनिदिन्छु।
म भनिदिन्छु कि त्यो चाहिँ मैले भन्ने कुरा हो कि।
ल भन।
के अरे त्यो दिन अब बेलुका भोक त लाग्छ नि त। अनि ऊ र मेरो साथीको बुढा चाहिँ समोसा लिन जाने भनेर राति ठेलातिर लिनलाई गयो। अनि मलाई साथीले सोधी, ओइ तेरो तैँले बिहे गरेको केटाको थर के हो भनेर भने। अब ऊ हेर्दा कालो थियो नि त। अनि त्यसरी मैले फुएल भनेर भनेको, फुएल भनेको के हो भनेर भने। मलाई पनि थाहा छैन ल अब के हो के हो नि। फुएल भनेको छेत्री भनेर भने। है फुएल भनेको त कामी पो त भनेर भनिदियो है।
उताबाट?
अँ ला म त केही थाहा नै नपाइकन, अब हाम्रो त अब हुन्छ नि त कास्ट प्रब्लम छ नि त हाम्रो त, अब कस्तो हुन्छ थाहा छ त हाम्रो।
हो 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 हो।
त्यस्तो मैले त्यो डोमिनेट गरेको चाहिँ होइन, र पनि अब आफ्नो कास्टले आफ्नै कास्टसँग बिहे गर्ने हुन्छ नि त, त्यस्तो थाहा छैन। अनि त्यहाँपछि यस्तो आयो, आएपछि कि अब म त पुरै नम भइसकेँ क्या, डर लाग्यो नि त। त्यत्तिकै पनि
कामीसँग गयो भनेर डर लाग्न थालिसक्यो उसलाई।
त्यत्तिकै पनि मम्मीहरूले भनिरहेको, अब मलाई जात पनि नथापेकन हिँडेको ल अब हुन्छ नि त। त्यो बेलामा म उयो भएको क्या, त्यो मेनिपुलेट भएको हो क्या। मलाई थाहा थियो उसले मेरो मामाले खड्का हो यस्तो उस्तो सबै भनेको थियो नि त, आफ्नो मान्छे न्यौपाने हो यताउति भनेको थियो नि। त्यो भनेपछि त म त कमन सेन्स लाउनु सकिहाल्थेँ नि। तर त्यो बेला म एकदम मेनिपुलेटै भएँ। अनि आएर सोधेँ कि एउटा कुरा सोध्छु भनेर भने, भन न भने, तिमी के हो?
मैले अनि त्यति बेला साँच्चै अब मलाई त थाहा भइसक्यो उसलाई त्यो कसैले जिस्केर भनिदियो भनेर। अनि मैले साँच्चीकै हो म यही हो, मलाई माफ गर ल जे हुनु भयो भनेर उसलाई झन्
म त रोएको नि, अब जान्छु म भनेर घर। कहाँ डर लाग्यो नि, अब कस्तो बेइज्जत हुँदैन त ल भन्नु त।
भयो भयो यस्तो कुरा गर्नु। अनि त्यहाँपछि त्यो राति चाहिँ त्यहीँ बस्यौँ। अनि भोलि बिहानै घाम झुल्किनुभन्दा अगाडि नै अनि हिँडेको निस्केको हामी त्यहाँबाट धनकुटा हिँडेको।
धनकुटा।
धनकुटा हिँड्दा अनि अब फेरि ऊ पैसा मात्रै पहिलेदेखि नै अलिअलि भन्नाले कन्ट्रोल गर्ने, लोभी लोभी होइन, अहिले पनि अहिले छैन आफ्नो लागि त।
ओइ अहिले त छैन, पहिले थिएँ नि त, अब केटाकेटी हुँ।
अनि अब उसको घरबाट अब केही कामको पैसा थियो, उसले नसोधी अब लिएर हिँडेको। अनि मसँग भएको अलिकति पैसा थियो, म चाहिँ बाटो अब भर्खर नयाँ बाइक छ भनेर स्नेलको हेलमेट त्यति बेला आजभन्दा अब 10-12 वर्ष अगाडि 2400 कि 2600को हेलमेट कस्तो होला त। अनि सबै उसको पैसा जाने आउने पेट्रोल खर्च ओर्च। अनि उहाँ गएर खाना खाँदा पनि अब सानो उमेरमा होइन किन खाना टक्क मगाएको।
बाबा प्लिज,
अब म पहिलेदेखि मासु मनपर्ने माने, मासु एउटा कचौरामा चिकन खाना अर्को पनि लिएर आएको, एउटाले त पुग्छ त भने किन दुइटै दुइटै धेरै हुँदैन भन्ने क्या, त्यो धेरै खर्च हुन्छ भनेर क्या।
बाबा प्लिज।
अनि म चाहिँ अब उसको पैसा त भन्ने भन्ने त्यस्तो नराम्रो सेन्सले त होइन, त्यही पनि अब सानो उमेरमा त्यो पैसा अब यताउति
उसले पो सानोमा पैसाहरू खेलाइरहने बानी म त अब 20 रुपियाँ पकेट खर्च दिनुहुन्थ्यो होइन, टिफिन खर्च, अनि 10,000 देख्दा त म त धेरै पनि बिस्तारै खर्च गर्ने त भइहाल्छ नि।
अब। अनि फर्किने दिन पनि ल अब त लामो बाटो छ पेट्रोल हाल्नुपर्छ है भनेर, पाहाडमा त पेट्रोल पम्प हुँदैन थियो, त्यो बटल बटलमा राखेको हुन्थ्यो क्या। ल हाल्नु फुल हाल्नु दाइ कतिको जान्छ हाल्नु भनेको, खोइ 1200सम्मको भरिन्छ भाइ भन्दै थियो। भन्नाले उसको चाहिँ पहिलेदेखि नै अब उसलाई थाहा छैन बाइकको के हो कसो हो, त्यहाँ छ त यत्रो पोइन्ट छ त अगाडि, यतिले पुग्छ किन हाल्नु धेरै।
अब मलाई केही नलेजै थिएन थियो नि त।
अनि उसको चाहिँ अब त्यो मेन्टालिटी अब घरमा फिर्ता दिनुपर्छ, त्यो उसलाई भागे बिहे गरे त्यो छैन, पैसा लिएर आएको छ त भोलिको दिनमा घर फर्केपछि त्यो पैसा चाहिँ फिर्ता दिनुपर्छ, धेर खर्च नगरौँ, सोचाइ त्यस्तो क्या।
अँ म अर्काको पैसा, अर्काको फ्यामिली के हो जसको सुकै होस् कि लगेपछि फिर्ता दिनुपर्छ।
दिनुभयो त फिर्ता?
अँ दिएँ, 7000 दिएँ, 3000 चाहिँ सकेछ।
पछि मम्मीले केही भन्नु भएन?
होइन केही पनि भन्नु भएन, अब नगर्नु गल्ती गरिहाल्यो, अब राम्रोसँग पढ्नु, त्यही हो, राम्रोसँग पढ्नु, करियरमा फोकस गर्नु भनेर भन्नुभयो।
त्यही हो। अब आजभन्दा धेरै अगाडि 13-14 वर्ष अगाडि पनि घरबाट एक्सेप्ट गरेर एटलिस्ट एउटा मेमोरी पनि भयो।
13-14 हो बाबा, 13-14
अहिले हामीसँग भन्नाले त्यसको सिँढीहरू पनि छ, बिहेको सिँढी बेला बेलामा हेर्छौँ खाली भएको बेलामा।
ए
अनि एटलिस्ट राम्रै तरिकाले बिहे भयो, एउटा मेमोरी नै भयो। अब ऊ सानैदेखि अलिकति जे कुरामा पनि अलिकति अब भन्नाले राम्रै होस्, अलिकति राम्रै तरिकाले गर्ने खालको भन्ने भएर अब सायद कति वर्ष भयो, 15 वर्षमा चाहिँ छोराछोरी राखेर एकचोटि मजाले उसलाई चाहिएको गहना, चाहिएको अब लेहेङ्गा कस्तो लाउनु मन लाग्छ कि साडी कस्तो लाउनु, केमा भन्नाले कुन भ्यानु अब कुन ठाउँमा कस्तो तरिकाले हुन्छ।
प्लान चाहिँ छ, अब
15 वर्षमा
त्यो उमा गर्छ होइन मान्छेहरूले, 25 वर्ष पुगेपछि 50 वर्ष पुगेपछि गर्छ नि।
हेरौँ के। 25मा गर्छ, तर मैले चाहिँ खासमा 10thमा गरौँ भनेर सोचेको थिएँ। 10thमा चाहिँ मलाई एकजुट जस्तो भनौँ न, 10thमा पनि ठ्याक्कै एज पनि हुन्थ्यो नि त। 10thमा म 25 वर्षको त हुन्थेँ, 10 वर्ष पुग्दा पनि। अनि बाबु हाम्रो जनवरी 15मा एनिभर्सरी पर्छ, अब त्यो 7-8 मन्थको बम बोकेर गर्ने कुरा त भएन, त्यही भएर क्यान्सल भयो। अब 15मा एटलिस्ट हुन्छ नि एउटा एउटा गरौँ भनेर।
पहिलो बच्चा बिहा भएको कति वर्ष पछाडि जन्मिनु?
2 वर्षपछि।
छोरा कि छोरी?
छोरी।
ए ठुलो छोरी, सानो चाहिँ छोरा।
छोरा हजुर,
छोरा
अनि त्यो के अरे सानो र ठुलो छोरा बच्चाहरूको डिफ्रेन्सेस कति?
8 इयर्सको।
ए अनि त्यो 8 वर्षको ग्याप चाहिँ किन गर्नु गएको त फेरि?
खासमा चाहिँ एउटै इनफ भनेको गड गिफ्टेड हो, बाबु चाहिँ गड गिफ्ट हो।
अहिले बाबु कति? 2 वर्ष?
अब 2.5।
2.5 almost 3।
ए अनि यसरी अब सानो सानो बच्चाहरू एउटा अब 8 वर्ष लगभग 10 वर्ष, 9-10 वर्ष भयो ठुलो छोरी
9-10 वर्ष।
10 वर्ष पुगिन्, 10 वर्ष पुगिन् भर्खर।
होइन? 10 वर्षको छोरी, 2.5 वर्षको छोरा छोडेर दुईजना बुढाबुढी विदेशमा बस्नु परेको छ, कस्तो लाग्छ?
मलाई बोल।
बोल न।
होइन, त्यो मान्छेको सोचाइअनुसार अब कसैले राम्रो तरिकाले पनि सोच्छन्, कसैले नराम्रो तरिकाले पनि सोच्छन्। केटाकेटी नेपालमै राखेर यहाँ बुढाबुढी मात्रै किन बसेको, एकजना सँगै भइदिएको भए हुन्थ्यो। सबैको फ्यामिलीमा सबैको एउटै स्टोरी हुँदैन नि त। मेरो घरमा त मेरो मम्मी ड्याडी आमा भनौँ न, आमा बुवा हामीभन्दा धेरै माया गर्ने हुन्छ, हामीभन्दा धेरै टेक केयर गर्ने हुन्छ। इभन सानो बाबु यहाँ जन्मिँदा जन्मेको 15-20 दिनमा आइसक्नु भएको थियो, मम्मीले नै यहाँ टेक केयर गरेको अलमोस्ट 1 इयर। अनि त्यहाँपछि पछिबाट नेक्स्ट टाइम अब ठिकै छ नि त भनेर उसको मम्मी पनि आउनुभयो फेरि, भन्नाले पालो दिनु त पऱ्यो नि त, अब यहाँ मम्मी मात्रै बसेर उहाँ घरमा पनि गाह्रो हुन्छ। अनि त्यही हो, अब दुःख त अब अफकोर्स केटाकेटीसँगै हुँदैन नि त्यो दुःख भन्दा पनि सँगै आमा बाउसँग छन्, आमा बाउ खुसी छन्, त्यसमै खुसी छ, त्यसमै खुसी हुनुपर्छ। कुनै कुराहरू सेक्रिफाइस गरेर कसैलाई खुसी हुन्छ भने त्यताबाट पनि सोच्नुपर्छ क्या। इभन अहिले त अब हामीले नसक्ने होइन, चाहियौँ भने राखेर पढाउन पनि सक्छौँ, त्यो भन्नाले त्यस्तो गाह्रो त हुँदैन। तर मम्मी ड्याडीको खुसीको लागि भए पनि अहिले मैले नानी ल्याउँछु भन्न त दिनु न, तिमीहरूको छोराछोरी कसरी लानु पाउँछौ यहाँबाट?
मलाई चाहिँ रिस उठ्यो भने तेरो छोरा हो, होइन मेरो छोरा भन्नुहुन्छ मलाई रिस उठेको बेलामा।
होइन, उहाँ बुवालाई केटाकेटी भनेपछि सानैदेखि हुर्के, छोरी त इभन अब कसैले उसलाई अब तँलाई बाबाको धेरै माया लाग्छ कि बुवाको भन्यो भने उसलाई भनौँ न त्यो मेरो सोचाइ मलाई भन्दा चाहिँ बुवाकै भन्दैछ जस्तो लाग्छ।
होइन, बच्चाहरूलाई फेरि यस्तो हुन्छ, जोसँग बेसी टाइम स्पेन्ड भएको हुन्छ उहाँहरूकै माया लाग्छ क्या।
उसँग त्यही त अब सानो नानी सानै उमेरदेखि बुवासँगै धेरै ऊ लटपटेर बुवाले नै हेरेर यत्रो बनाएको हो क्या छोरीलाई चाहिँ।
अनि त्यो पनि हो, फेरि हजुरबुवा हजुरआमाहरूलाई चाहिँ नाता नातिनीहरू नै बढी माया लाग्छ अरे क्या,
त्यो के भन्छ नि एउटा ब्याजभन्दा स्याजको माया त्यो अब उखान छ नि एउटा।
स्यासको माया। बहिनीभन्दा भाइ पहिला विदेश आउनुभएको, दुबई आउनुभएको, के थियो त्यो बेलाको माहौल, कस्तो थियो, किन अब चाहिँ विदेश जानुपर्छ भनेर?
हजुर होइन, त्यो पनि एउटा त्यही त अब सानो छोरी पेटमा हुँदाहुँदै त्यति बेला नानी पेटमा हुँदाहुँदै आउने भनेर भन्दा पनि अब अलिकति रेस्पोन्सिबिलिटीहरू बढ्न थाल्यो। अब केही गर्ने भनेर सानो सानो कुराहरू पनि गरेको थियौँ नेपालमा पनि। अनि सोचे जस्तो अलि नभएर ठिकै छ नि त म बाहिर जान्छु, तिमी गर्दै गर भनेर म 2013मा आएको होला फर्स्ट टाइम। म अबुधाबीमा थिएँ त्यति बेला। अनि म आएकै कति महिनापछि नानी पनि जन्मेको, छोरी पनि। अनि नानी जन्मिसकेपछि सबै यहाँ पनि ठिकै थियो। अब फर्स्ट टाइम आएको दुबई, म अबुधाबी बस्थेँ होइन त्यति बेला दुबईमै थियो होला, दुबईमै थियो सुरुमा।
ए,
अनि भइरहेको थियो, ठिकै थियो। अब फर्स्ट टाइम मेन पावरबाट आएको, त्यति सोचे जस्तो त कहाँ हुन्छ त, दुःख सुख अब सानै उमेरमा के हो के हो अहिले सम्झिँदा त आफैलाई झसङ्ग हुन्छ। त्यो दुःख धेरै गरियो भनौँ न। अब
कस्तो खालको मोमेन्ट थियो त्यति बेला, कस्तो माहौल कस्तो थियो?
माहौल भन्नाले अब म पहिले आउँदै यही हस्पिटालिटी फिल्डमै आएको। म त्यति बेला एटलान्टिसमा काम गर्थेँ, तर एटलान्टिसमा काम गरौँ भनेर त्यो होटल त राम्रो हो नि, सुन्नेलाई त वाउ एटलान्टिसमा काम गऱ्यो भन्ने हुन्छ नि त। त्यहाँ पनि बिच क्लबहरू छ, बिच छ, बिचमा ड्युटी परेको थियो।
ए अँ अँ
बिचमा भनेको त घाममा हो। अनि त्यही भएर मलाई अहिले पनि 2 वर्ष त्यहाँ काम गरेँ घाममा, घाममै भनौँ न। अनि त्यहाँपछि अबुधाबी ट्रान्सफर भएको थियो, 2 वर्ष त्यहाँ पनि बिच क्लबमा, त्यहाँ पनि घाममै काम गरेको। त्यही भएर मलाई दुबईको घाम डर लाग्दैन। मान्छेले बाहिर बाहिर निस्केर सँगै कोही साथीभाइले ओफ कति तातो भन्छ, त मलाई त्यो मनबाटै त्यो फिलै आउँदैन कि। यहाँको घाम चाहिँ त्यो पचाएर खाइसकेको, त्यो जति नै तातो भयो भने मलाई तातो ओफ घाम भनेर त्यो रिस चाहिँ उठ्दैन।
ए अँ
अनि पछि यहाँ आइसकेपछि अनि 2 वर्षपछि सायद एकचोटि घर घर आएँ म नानी हेरेर। अनि त्यहाँपछि म अबुधाबी ट्रान्सफर भएको थिएँ। पछिबाट उसले पनि नेपालमै केही गरिरहेको थियो, नानी ठुलो हुँदै थियो नि, 2 वर्ष 3 वर्ष पुगिसकेपछि अब उसलाई पनि केही मनमा आयो होला कि एक्लै गरेर हुँदैन। अब सायद म त्यति बेला सायद मैले पनि अब सोचिनँ होला कि दुईजना सँगै गर्नु, त्यति बेलाको माहौल फाल्टै थियो नि त। अब अहिलेको जमाना पो यहाँ भिजिटमा आउँछन्, यहाँ आफ्नो मान्छे हुन्छन्, बर्दुबई भनौँ के भनौँ, त्यो आएको भोलि एक महिनामै उनीहरूले यो दुबई के हो चिनिसकेको हुन्छन् क्या।
अब हामी त्यति बेलामा आउँदा भनेको तपाईँको त्यो सोनापुर अल्कुसतिर क्याम्प हुन्थ्यो। यो बर्दुबई आउनु भनेको पनि तपाईँको एउटा इटहरीबाट काठमाडौँ घुम्न गए जस्तो हो क्या। त्यति बेलाको त्यो यहाँ बर्दुबई आएर तपाईँले एउटा मोमो खानु भनेको त्यो एउटा छुट्टी खुसीको माहौल त हुन्छ नि, एउटा रहर त मान्छेलाई, ए यो छुट्टीमा त जानुपर्छ है बर्दुबई मोमो खान, चटपटे खान भने जस्तो।
मोमो खानु।
अब अहिले त त्यो जमाना छैन नि त। अनि त्यहाँपछि एकचोटि
तर छ होला अझै पनि कति नयाँहरूलाई
होइन, अहिले पनि छ, नहुने होइन, किनकि हामी पनि यहाँ छौँ र हामीलाई त्यस्तो फिल हुँदैन।
हो त्यही त।
त्यही सिचुएसन अहिले पनि छ छन त, तर पहिले जस्तो त अलिक कमै होला। अनि पछि 2 वर्षपछि एकचोटि म घर गएँ, नानी सानी हेरेँ। अनि उसले पनि त्यति बेला पसलै गर्दै थियो, उसको कपडा पसलै थियो घर छेउमा। अनि त्यहाँपछि Time pass भन्दा नि उसलाई पकेट खर्च निस्किरहेको थियो।
Time pass.
ऊ पहिलेदेखि बाटी मान्छे, उसलाई खर्च आफूले निकाल्न कसरी थाहा छ ऊ, त्यो कुरामा मलाई डर लाग्थ्यो। मैले सायद चाहेर पनि भन्नाले भएन होला, मैले सोचे जस्तो पठाउन सकिनँ होला, तर उसले आफ्नो लाइफ कसरी जिउनु पर्ने, कसरी मेन्टेन गर्नुपर्ने उसलाई थाहा छ। त्यो कुरा मात्रै खुसी लाग्छ मलाई। अनि पछिबाट म अबुधाबी ट्रान्सफर अर्को कम्पनीमा अलि राम्रो सेलरी, थोरै थोरै अगाडि बढ्नलाई अलि राम्रो सेलरीमा, तर काम चाहिँ त्यही थियो फेरि।
ए ए ए
अनि दुःख सुख घाममा, अब घामसाम भन्ने त म कहाँ घर जाँदा पनि त्यो सबै कान्छा डढेर के काम गर्छस् कान्छा भनेर जिस्काउँदै छिमेकीले। अब विदेशबाट त आयो नि, विदेशबाट आयो मान्छे पुरै डढेर क्या, कालो नकालो त अब यहाँको घामले त डढाउँछ नि त। अनि विदेशबाट आयो त मान्छे खुसी हुन्छ नि, ए राम्रो मोटाएर आयो भनेर। अब त्यो अफकोर्स गाउँठाउँको त्यो मेन्टालिटी सोचाइ सबै त्यही थियो अनि एउटै थियो। अनि पछि अबुधाबीबाट, अनि अबुधाबीमा हुँदा हुँदै उसले अब के सोचिन्, उसले आफै प्लान बनाएर अब म पनि आउँछु।
उसको चाहिँ कन्सेप्ट कस्तो थियो भने छोरी मान्छे आउँदैनन् विदेश उसको, होइन बाबा तिम्रो त्यस्तै थियो कन्सेप्ट।
छोरी मान्छे भन्दा पनि होइन, एज अ फादर अब ऊ एकजना मदर हो, घरमै बस्छ।
अनि म चाहिँ पहिलेदेखि नै I don't want to stay housewife क्या, घरको घर पोछा लाउने, भात पकाउने, भाँडा माझ्ने यो म होइन, किनभने मलाई चाहिँ केही गर्नु छ। अनि ऊ चाहिँ यसमा डिसपोर्ट जहिले पनि।
होइन होइन, पहिले नबुझेर केही एउटा पल थियो होला,
न अब अहिले त अब उमेर पुग्दै गएपछि बुझिहाल्छौ नि, अब म पहिले नबुझेको,
होइन, यो कुराहरू यस्तो हुन्छ, सबै कुराहरू एउटा समय एउटा माहौल हुँदै गइसकेपछि, अनुभव बटुल्दै गइसकेपछि हुने कुराहरू पनि हो नि।
हुने कुराहरू हो त।
म त समयसँग चल्नै सक्दिनँ क्या, मलाई चाहिँ कस्तो एडभान्स्ड खालको सोच आउँछ जति बेला पनि।
पहिलेको
अनि त्यही भएर कोही चाहिँ समयसँग चल्यो भने मेरो म्याचै हुँदैन, माइन्डै म्याच हुँदैन। अनि उसको र मेरो जहिले पर्ने झगडा भनेकै माइन्ड कन्सेप्टमै अहिले पनि कतिवटा कुरा म्याचै हुँदैन उसको र मेरो।
म्याचै हुँदैन। मैले एउटा म कुन लाइनमा जाँदैछु, ऊ कुन लाइनमा गइरहेछ,
त्यस्तै हो, हामी त्यस्तै नै भइरहेको छ। तर अब त्यही हो, माइन्ड त म्याच हुँदैन, अरू त म्याच हुन्छ नि त, होइन? त्यही हो।
अनि भाइको कुरा कन्टिन्यू गर्नु न।
त्यही हो। अब सुरुमा चाहिँ अब मलाई त्यो सोचाइले पनि हो, मैले कति झगडा पनि गरेको उसँग, ऊ पनि झगडा कति झगडा पऱ्यो, पछिबाट जबरजस्ती होइन म आउँछु नै भनेपछि ल नि त भनेर ऊ आएर पछि आएर
लुन त पनि होइन, नआउने भनेको थियो एयरपोर्टमा आएको दिन चाहिँ अब उसलाई माया लाग्यो कि लिन आएको।
भनेको त्यति बेलासम्म बहिनी दुबई आउनु हुँदासम्म भाइले चाहिँ आउनै भन्नुभएको थिएन।
नो,
होइन होइन मैले नआउने भनेको किनकि अब किन भने के भने त्यो अहिले ठ्याक्कै त्यो थाहा भएन भन्नाले पनि केही सोचेर त भन्यो होला, सायद मै गल्ती थियो होला, त्यो आफ्नो ठाउँमा त्यो बितेको कुरा पास्ट is past होइन। तर होइन मैले आफै आऊ गर्नुपर्छ भनेर चाहिँ त्यो प्लान बनाएर अहिले यो ठाउँमा चाहिँ भएको थियो होइन। उसले आफ्नै जिद्दी गरेर, जिद्दी पनि कहिलेकाहीँ काम लाग्छ, त्यो पनि आफ्नो उसको जिद्दी पनि ठिकै छ, अहिले सँगै भयो, राम्रै भइरहेछ।
सुरुमा बहिनी आउनु हुँदाखेरि आज के आउनु भएको थियो काम चाहिँ?
म त भिजिट भिजामा आएको थिएँ, भिजिट भिजामा आएको थिएँ। अनि हाम्रो आफ्नो मान्छे हुनुहुन्थ्यो यहाँ, दिदी भिनाजु। अनि भिनाजुकोमै बसेँ, भिनाजुले नै हेल्प गर्नुभयो जबहरू खोजिदिन लागि। अनि हाम्रो भिनाजु चाहिँ लङ टाइमदेखि दुबई बस्नुभएको क्या, it's been I think 20-21 years till now है। अनि उहाँले चाहिँ एकदम अब सबै थाहा पाइसक्नु भएको। अनि उहाँले नै भन्नुभयो क्या, सानोतिनो काममा नगर, तिम्रो ग्रोथ छैन, म तिमीलाई खोजिदिन्छु, टाइम लागोस् बस भनेर भन्नुभयो। अनि उहाँले नि अहिले म चाहिँ फर्स्ट जब उहाँकै थ्रुबाट भएको मेरो। म चाहिँ ब्युटिसियन, एउटा दुबईको वेल नोन सलोनमा ब्युटिसियन काम गरेको।
ए ए
अनि उहाँकै थ्रुबाट भएर अनि I'm growing from there होइन। अनि still more to grow है।
त्यो त हो नि। अब अहिले यसरी हाम्रो भाइ बहिनीको बिहा भएको 14 वर्ष, त्यही त, 14 वर्ष भयो होइन।
14 वर्ष हुन लाग्यो। हजुर हजुर
14 वर्षसम्म अब अहिले पनि कति भनिरहनु भएको छ नि त, अब दुईजनाको कुरै मिल्दैन होइन, झगडा परिरहेको छ भनेर।
हजुर।
How do you guys maintain this kind of relationship till this long time? के त्यो कसरी कसरी मेन्टेन हुन्छ?
त्यो
I don't have any clue के यसको लागि, मेन्टेन्सको लागि।
कि
अब
मेन्टेन होइन, मेन्टेन
सेक्रिफाइस भन्ने कुरा छ कि के छ?
छ, सेक्रिफाइस त हुनैपर्छ दाइ लाइफमा।
सेक्रिफाइस भन्दा नि अब सेक्रिफाइस भन्ने वर्ड भन्ने बित्तिकै त्यो त एउटा अलिकति ठुलै कुरा हो, कम्प्रोमाइज हो। म कम्प्रोमाइज प्रायः अलिक धेरै गर्छु।
एक्सक्युज मी, उसले पो धेरै गर्छ अरे कम्प्रोमाइज।
कम्प्रोमाइज मैबाट हुन्छ प्रायः। अब भन्नाले केही कुरामा झगडा
कम्प्रोमाइज त जबरजस्ती गराएको कम्प्रोमाइज हो, कम्प्रोमाइज गर्न मान्दैन हो।
अब कम्प्रोमाइज गरे जस्तो गरेँ कि मैले प्रिटेन्ड गरिदिएँ कि अब केही कुराहरू त अब झगडा भएपछि त त्यो स्टप हुनलाई त एउटा न एउटा काम डाउन हुनु पऱ्यो, त्यो सधैँ मै हो। कहिलेकाहीँ उही पनि होला सायद, म्याक्सिमम् त्यही हो रिजन चाहिँ अहिलेसम्म स्टेबल भएर हामी अगाडि बढेको। सायद अब भोलिको दिनमा यस्तो कुराहरू सायद कमै होला, किनकि अब अलिकति नेक्स्ट लेभलमा
माइन्ड चेन्ज भइसक्यो क्या, accept what you have,
reality लिनु।
reality accept. अब यस्तो हो नि त, मेरो मेन्टालिटी र उसको मेन्टालिटी मिल्दैन होइन, तर कस्तो भने माया त लाग्छ नि त,
अहिले पनि घरमा सोचिराख्नुहुन्छ क्या मम्मीहरू, हाम्रो मम्मीहरू अब दुईवटा घरको त अब नजिकै हुनुहुन्छ नि त,
कसरी बसिरहेका होला नि भन्नुहुन्छ, कुकुर र बिरालो जस्तो बाँच्छौँ हामी।
कसरी
अनि
अब हुन त मम्मीहरूलाई पनि थाहा छ उसको बानी, सानो सानो कुरामा झगडा गरिरहन्छ भनेर।
जति आज त मलाई सबै उसको उसको दिइरहेछ पुरै, उसको आफ्नो चाहिँ नभन्ने।
अनि
बहिनीले भन्ने नि भाइको पनि बारेमा।
होइन, ऊ अब दुईजना डिफ्रेन्ट छन् भनेर पनि थाहा छ दुइटै घरमा। अनि स्मारिका सानो सानो कुरामा झगडा गर्छ भनेर पनि थाहा छ। अनि फेरि मलाई घरतिर अब सानो केटा भनेर बोलाउनुहुन्छ, कान्छा भनेर। अनि सानो केटाको बानी पनि ठिकै छ, तर फेरि त्यो रिसायो भने पनि बोलाउँछ भनेर पनि डराउनुहुन्छ। फेरि
ए
रिसाउँदैन, रिसायो भने पनि त्यो अलिकति धेरै रिस उठ्ने क्या, म खराब बानी थियो, सामान सामान फुटाइदिने क्या। उसलाई हात त लाउँदिनँ, कहिले पनि लाउँदिनँ।
हात चाहिँ कहिले पनि लाउँदैन, तर भएको सामान चाहिँ केही पनि रहँदैन।
त्यो छेउमा के के छ त्यो इभन अहिले हाम्रो घरमा गएर हेर्नुभयो भने सानो सानो क्लुहरू त अब यसरी हेर्नुभयो भने त्यो ठाउँ ठाउँमा त्यो मुड्कीको त्यो चारवटा मुड्कीको त्यो
नगर न बाबा, के अब भयो, रिस पोखेको क्या उसले, पुरा रिस पोखेको त्यो चाहिँ।
बेडको माथि, फ्रिजको माथि।
बाबा आउँछ नि हेर्नै त, हेर्न आउँछ नि, नगर है त।
भनेपछि रिस चाहिँ उठ्छ भाइलाई।
होइन, रिस उठ्छ भनेर नि त बाहिर मान्छेको
बङ्जा पुरै पागल, रिस उठेपछि त पागल महापागल।
त्यही हो। त्यो अलिकति त्यो अनकन्ट्रोल भइसकेपछि त्यो अगाडि जे देख्यो त्यही फ्यालिदिन मन लाग्ने, त्यति हो। त्यो राम्रो बानी त होइन, तर त्यो
कन्ट्रोल गर्नुपर्छ।
अहिलेसम्मको कुनै एकदमै त्यो के भन्छ, एकदमै त्यो हाई लेभलको एग्रेसिभ भएको त्यो मोमेन्ट छ?
ए त्यो त कति हो कति अब एउटा हाई लेभलको प्लस एउटा
पोडकास्ट हो क्या।
अलिकति हाँस उठ्ने पनि भनिदिउँ न, रिस प्लस त्यसमा मजाक पनि छ क्या। झगडा परिरहन्छ प्रायः, झगडा पर्ने बित्तिकै उसले प्रायः सुरुमा ऊ हो डिभोर्स, खालि डिभोर्स डिभोर्स। म त रिसाले अस्ति भर्खर त त्यो गाडीको त्यो उसमा क्याबिनेटमा त्यो
ल मामा।
बेदर्ताहरू प्रायः त्यहीँ हुन्छ, डिभोर्स खालि अबुधाबी के हो त्यो दिमागमा अलिकति सानो कुरा के होइन।
साँच्चीकै हो?
त्यो हुन त मलाई घुर्क्याएको होला, त्यो दुईजनाकै मनमा त्यो एउटा त्यो ऊ मात्रै हो क्या, बोल्ने शब्द मात्रै हो, त्यस्तो त हुँदैन।
त्यो खालि त्यो
डिभोर्स खालि मलाई डिभोर्स दियो। अनि कहिलेकाहीँ त्यो रिस उठेर लु किन भनेर एक दिन मैले गाडीमा चढाएर तल लगेर कागजपत्र बोकेर त्यो बर्दुबईमा, मलाई थाहा छ कि हो मैले नराम्रो त भन्नाले उसको रिसले गर्दा म त अब अलिकति सोचेर अगाडि बढ्छु नि त यस्तो कुरामा।
झन् रिसमाथि रिस आयो।
भोलिको दिनमा मान्छेले भन्ने ठाउँ त राख्दिनँ नि त, उसँग घुर्क्याउनुलाई बरु कतिवटा कुरा नबोल्ने कुराहरू पनि बोलिदिन्छु होला, उसलाई नै रिस उठाउनुलाई लु होइन मलाई थाहा छ त्यहाँ, मैले त्यहाँ किनकि हामीले पासपोर्टहरू सबै प्रोसेसहरू त्यहीँ गर्छ नि त, कामहरू नेपाली, उसलाई लिएर हिँडेर त्यहाँ हुन्छ अरे लु होइन त्यहाँ पहिले सुरुमा जाउँ, एउटा डकुमेन्ट एउटा केही पेपर बनाऊँ, अनि उनीहरूले अबुधाबी पठाउँछन् के गर्छन्, अनि त्यहाँपछि अब तिमीलाई खुसी लाग्छ भने लु हिँड भनेर मैले जानी जानी मन नलागी नलागी पनि रिसा यस्तो गरेर लिएर गएर साँच्चीकै माथि चढेर अनि म भित्र गएर मैले सायद अर्कै केही कुरा सोधेँ कि डिभोर्सकै बारेमा सोधेँ, डिभोर्सकै बारेमा सोधेँ होला, किनकि अब आफ्नै गर्न भनेर आएको होइन, त्यो डिभोर्सको प्रोसेस के हो भनेर मैले गएर सोधेँ जस्तो गरेर उसलाई त साँच्चीकै गर्न आँट्यो कि के हो भनेर क्या। अब ऊ पनि रिसले त्यो आँखा नदेखेर हिँडेको मसँग, मलाई पनि उसलाई देखाउनु छ आज, कति मुखले मात्रै बोल्नु लुइन। अनि साँच्चीकै उहाँ गएर गरिदिएको, उसलाई त्यहाँदेखि चाहिँ अलिकति डर लाग्यो होला। अनि हिजो अस्ति चाहिँ के कुरा उसले अब सम्झिनु होला, डकुमेन्टहरू गाडीमै छ भनेर। अनि ड्युटीबाट आउँदा सम्झेर ल्याउनु है, त्यो हराउँछ ओर्छ राख्नुपर्छ।
अब चाहिँ डर लाग्यो होला। त्यो साँच्ची नै त्यसरी त्यो डिभोर्स गरौँ भनेर के मनबाटै आएको थियो कि त्यस प्रिटेन्ड मात्रै गरेको?
त्यो रिसको बेलामा त मनबाटै आउँछ दाइ, आउँछ त मनबाटै आउँछ।
मनबाटै आउँछ उमेर,
त्यो बेलामा त मलाई चाहिँदैन कोही पनि।
मनबाटै आउँछ। एक दिन अबुधाबी लगेर एकछिन राखेर कागजपत्र एक दुईवटा अगाडि देखाएपछि अनि ठिकमा आउँछ। होइन, त्यो यस्तो हो दाइ, त्यो जेनेरेसनै त्यही छ क्या।
रिसको बेलामा त
उसको ठाउँमा उयो सही हो होला, उसलाई मनमा केही सोध्छ उसले, दुनियाँ टिकटक भिडियो दुनियाँ अरूको हेरेर ओरेर छोरी मान्छेको मन त हो, त्यही हो होइन। उसको ठाउँमा ठिक छ, त्यो मैले कसरी कन्ट्रोल गर्नु त्यो मेरो हातमा हो। फेरि कन्ट्रोल भन्नाले ऊ गल्ती भनेर कन्ट्रोल गर्न खोजेको होइन, कसरी उसलाई केही कुराहरू उसले नराम्रो सोच्यो भने, अब नराम्रो नेगेटिभ थटहरू आयो भने राम्रो तरिकाले सम्झाएर बुझाएर अगाडि बढ्ने होइन। अहिलेको जमानामा तँ र म, तेरो यस्तो मेरो यस्तो भनेर त फाइदै छैन,
के लाग्छ बहिनीलाई साँच्ची नै त्यो रिसको बेलामा त्यतिसम्म गर्न मिल्छ जस्तो लाग्छ? त्यो लेभलसम्म पुगिसक्यो हो र?
मिल्दैन भनेर। ए हाम्रो बोन्डिङ यस्तो भइसक्यो कि त्यो डिभोर्स गरेर नि त भरे रुँदै आइपुग्छु। यो भनेको एउटा त्यो कागज मात्रै हो, यो त हुँदै हुँदैन।
त्यही हो होला।
कति इन्सिडेन्टहरू त्यस्तो पनि छ नि, त्यो डिभोर्स गरिसकेपछि पछि फेरि मिलेर बसेकोहरू पनि कति छ नि।
होइन, त्यस्तो मिलेर छ, त्यस्तो सुनेको छु मैले।
त्यस्तै हो। के भन्नु मैले।
त्यस्तै हो, सधैँ उसले मात्रै घुर्क्याउँछ, एकचोटि मैले पनि मजाले घुर्काइदिनु पर्ने छ।
के
भोलिको दिनमा यस्तो मुखबाटै नआओस् क्या, कि नक्कली बिहे गरेर ल्याएको देखाउनु पऱ्यो एक दिन, कि म गएँ भनेर छोडेर हिँडेको देखाउनु पऱ्यो।
त्यो माहौल नआओस्
नहोस्, सहन सक्दैन उसले।
नआओस्।
होइन सक्छु, ट्राई गर न, किन
सक्छ।
होइन, के भयो त अनि, तिमी सक्छौ भने गर, no problem, I'm happy, if you are happy I'm happy, होइन त्यही त हो नि।
इङ्ग्लिस पनि बोल्दो रहेछ।
होइन गर्दैन त्यो भन्छ मात्रै नि। अनि
त्यो एउटा भनाइ हाँसी मजाको दाजु, यो हुँदैन त्यस्तो। अब त छोराछोरी ठुलो भइसक्यो, अब त छोरीले एकचोटि केही अब इभन हामी यहाँ जिस्केर अब बोलिरहेको छौँ, भोलिको दिनमा उसले भिडियो हेऱ्यो भने बाबा के गरेको इन्टरभ्यूमा गएर के के बोलेको तपाईँहरू, ऊ त मसँग क्लोज छ।
त्यही भएर
फेरि उसलाई केही चाहियो भने सुरुमा मलाई मेसेज आउँछ, उसको मनको कुरा के छ भने सुरुमा मलाई सेयर गर्छ उसले, उसलाई पनि गर्छ, नगर्ने होइन, तर उसँग अलिक डराउँछ। अनि हुन त एकजनासँग अलिकति डर पनि हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
मसँग डराउँछ अनि उसले चाहिँ फेरि कस्तो गरिदिन्छ भने
म केही कुरा नाइ भन्दैन, अनि उसले प्राय जे कुरा पनि मलाई रिक्वेस्ट गर्ने त खुसी लाग्छ। मैले सबै कुरा ल भनेर पनि सायद घुमाएर कुनै कुरा हुँदैन भने त्यसलाई म टार्छु पनि, तर प्रायः गरिदिइ पनि रहेको हुन्छ। प्लस तपाईँको उसको प्रब्लमहरू, स्कुलको प्रब्लम सानो सानो पनि सुनाउँछ क्या मलाई, त्यही खुसी लाग्छ क्या।
बच्चाहरूसँग क्लोज भएकै राम्रो।
उसले मलाई सानो सानो प्रब्लमहरू, मलाई यसरी जिस्काउँछ यसले, मलाई यस्तो, मैले होमवर्क गरिनँ, म्याडमलाई फोन गर्नु पर्यो भने कहिलेकाहीँ हामीले फोनै गरिदिन्छ।
त्यो चाहिँ मैले बनाएको त्यस्तो माहौल।
अनि
जस्तो मैले चाहिँ म चाइल्डहुडमा चाहिँ मेरो बाबासँग हामी यत्तिको पनि क्लोज बसेको छैन आजसम्म क्या। उहाँलाई माया जताउन नै आउँदैन होइन। बाबाको माया भनेको के हो भन्ने कुरा मलाई अहिलेसम्म त्यो हुन्छ नि फिलै गर्न पाएको छुइनँ क्या मैले, कस्तो हो बाबाको माया भन्ने कुरा। अनि म चाहिँ जहिले ड्रिम गर्थेँ क्या, मेरो छोराछोरीलाई चाहिँ मसँग क्लोज नहोस् मेरो बच्चा, उसको बाबासँग चाहिँ एकदमै क्लोज होस्, बरु मसँग हुनु परेको छैन। किनभने त्यो तडप त छ नि त मलाई, त्यो बाबाले उहाँलाई गर्न नआएर हो कि होइन, अब उहाँ त्यसरी नै रेज एन्ड बिल्डअप हो नि त। अनि इभन मैले मात्रै होइन, भाइ बहिनीहरूले पनि they are scared to sit beside them के, लाइक बिसाइड हिम के। अनि इभन मम्मीसँग पनि त्यस्तो धेरै माया भनेर त्यस्तो लुटुरपुटुवाला भएन क्या, अब स्ट्रिकै भयो। अनि मलाई चाहिँ अब त्यो फिल्मी दुनियाँ जस्तो क्या, अब बच्चालाई केयर गरेको, माया गरेको, बाउले यहाँ लगेको, आमाले यहाँ लगेको, के खान्छौ सोधेर त्यस्तो हुन्छ नि, त्यस्तो ड्रिम गर्थेँ क्या म। अनि मलाई मेरो मनलाई चाहिँ आजसम्म चाहिँ यही भनेको छु कि मेरो छोराछोरीलाई चाहिँ म कहिले पनि त्यो फिलै हुन दिन्न क्या। I will become their friend होइन। इभन के अरे बाबु नानी both they are my friend. अनि उसलाई केही चाहियो, उसले आँखाले देखेको चिज आजसम्म पुऱ्याइदिएको छु होइन, thanks God.
मलाई जस मेरो अब एउटा हुन्छ नि त, देखेको आँखाले देखेको कुरा, मनले चाहेको कुराहरू पुऱ्याइदिएको छु आजसम्म चाहिँ। अब भोलिको दिनमा ड्रिमहरू अझै बिग बिग छ, हेरौँ पुग्छ होला।
खुसी खुसी लाग्छ त, हामी सँगै छैनौँ, नानी अहिलेसम्म सानैदेखि धेरै ट्यालेन्ट छ क्या।
ए
त्यो हामीले त्यो भनेर मात्रै होइन कि हामीले अब्जर्भ गरिरहेको हुन्छ उसले के कुरा भन्नाले। अब इक्जाममा प्रायः फोर्थ, फिफ्थ, थर्ड यस्तै आउने। अब उसलाई पहिले अर्कै स्कुल थियो, अहिले ठिकै छ, एक्स्ट्रा एक्टिभिटी होस्, हामी छैन भनेर राम्रो इटहरीको अब सबैभन्दा राम्रो स्कुलमै हालिदिएको छ, सकि नसकि।
टप स्कुलमा हालिदिएको क्या।
अनि हामी अब कुराहरू बुझिरहन्छ, सायद उसलाई जे कुरामा पनि इन्ट्रेस्ट लिने भन्नाले भोलिको दिनमा खुसी लाग्छ क्या, नानीले राम्रै गर्दैछ, हामी छैन भन्ने हामीलाई फिल हुँदैन क्या।
हो नि, हो नि।
सँगै छैन, हामी नभएर सायद यो विकनेस होला, सायद यो कमजोरी होला भन्ने त्यो एक मन पनि छैन।
हाम्रो चाहिँ बच्चा एकदमै स्ट्रेन्थ पार्ट हो हाम्रो चाहिँ। इभन हाम्रो नानीहरूले धरि हामी बस्नु कि जानु भनेर भन्यो भने जानु, कमाउनु भनिदिन्छ। त्यस्तो हुन्छ नि। अरू बच्चाहरूले त बस्नु, उहाँ उहाँ रुने यताउति हुन्छ नि, उनीहरू चाहिँ जानु।
त्यहाँदेखि त्यो पहिल्यैदेखि त कहिले पनि फिल आएन कि उनीहरूलाई मम्मी बाबा छैनन् सँगै भनेर उनीहरूले गुनासो कहिले गरेनन्, किनकि घरमा आमा बाबा नै उनीहरूको लागि इनफ हुन्। अनि मम्मी ड्याडीले नै त्यति माया दिएर राखेपछि त्यो हामीलाई पनि त्यो मनमा त्यति ऊ छ क्या, कन्फिडेन्ट छ, हामी नभए पनि केटाकेटी खुसी छन्। त्यही भएर हामी प्रायः एउटै भ्याकेसन पनि भए पनि नभए पनि हामीलाई मतलब लाग्दैन। मेरो छुट्टी हुने बित्तिकै म गइहाल्छु, उसको छुट्टी हुने बित्तिकै सायद वर्षमा हामी दुईजना दुईचोटि गएर गयौँ भने दुईचोटि भेट भयो नि त उनीहरूलाई त।
ए
हामी दुईजना एकैतालमा जानु र एक महिना स्पेन्ड गर्नु र एक वर्षमा दुईजना एक एक महिना जानु, उनीहरूलाई 2 महिना टाइम भयो एक्स्ट्रा।
हो नि, हो नि,
अनि यहाँ पनि त भने जस्तो त हुँदैन नि त, भ्याकेसन मिल्दैन सँगै।
स्केड्युलर मिल्दैन।
पहिले पहिले रहर हुन्थ्यो सुरु सुरुमा सँगै जाने यताउति, अब मान्छेले त किन एक्लै आएको, बाँकी झगडा गरेर आयो कि सोच्नेले सोचिरहेछन्। अब हामी त केटाकेटी फ्यामिली सोचेर जान्छौँ नि त, त्यो त हामीलाई त्यो एउटै सँगै जानुपर्छ भन्ने पनि छैन।
उति बेलाको भाइ बहिनीको बुवा आमा होइन, अब अहिले भाइ बहिनी आफै बुवा आमा बनिसक्नु भएको छ, त्यो त्यति बेलाको आफ्नो बुवा आमालाई आफूले हेर्दा र अहिले आफू बुवा आमा हुँदाखेरिको माहौललाई कसरी देखिन्छ, देख्न सकिन्छ, देखिरहेको छ भाइ बहिनीले?
हजुर हजुर। आफू बुवा आमा हुँदाखेरि फर्स्ट अफ अल त मलाई त बच्चाको आमा जस्तो फिलै हुँदैन, आफै बच्चा छु जस्तो लाग्छ है। बच्चा भए पनि I mean like I feel like I'm still के अरे सिङ्गल क्या, फिल चाहिँ feel, but when I see them I know कि म बच्चाको आमा भनेर त्यो फिल पनि हुनुपर्छ होइन। तर कस्तो देख्छु भने चाहिँ उहाँहरूको टाइम अनुसार उहाँहरूले गरेको स्ट्रिकहरू टाइम वाइज थियो, त्यही नै उहाँहरूको लागि सही चिज थियो होला। तर मलाई चाहिँ डिफ्रेन्ट वेमा लाग्छु कि म चाहिँ अब चेन्ज त प्याटर्न त चेन्ज गर्नु पऱ्यो नि त। So I'm changing all those things. अनि बच्चाहरूलाई पनि अब दिने कुराहरू सब सिकाउने कुराहरूमा, मोटिभ गर्ने कुरामा, अब आफूले जानेको कुराहरूमा एउटा लिडर भएर गर्ने रेस्पोन्सिबिलिटी सबै गरेको छु मैले चाहिँ।
भाइले चाहिँ केही भन्नु छ यसमा, यो टपिकमा?
होइन, अब यो डिफ्रेन्सेस चाहिँ हुन्छ जब अब यो कुरा सबै जति पनि अहिले अब नयाँ कपालहरू हुन्छन् नि, अब एकचोटि बाउ बनिसकेपछि मात्रै बाउको भ्यालु थाहा हुन्छ क्या। यो चाहिँ रियालिटी हो यो त। किनकि पहिला आमा बाउलाई दिने माया र जब आफ्नो छोराछोरी भइसकेपछि आफ्नो आमा बाउलाई दिने माया धेरै फरक हुन्छ। त्यो अर्कै त्यो हुँदो रहेछ। त्यो अब बुझ्नेले बुझिहाल्छ, त्यो एक्सप्लेनै गर्नु पर्दैन। अब त्यो जसलाई त्यस्तो परेको छैन त्यसलाई मुखले मात्रै भनेर भन्नाले यस्तो शब्दहरूले थाहा हुँदैन, त्यो जे पनि एक्सपिरियन्स त हो नि, तर डिफ्रेन्स चाहिँ हुन्छ।
दुईजना बिचको सम्बन्धलाई टिकाइराख्न चाहिँ के गर्नुपर्ने रहेछ?
भनेको मान्नुपर्छ,
भनेको मान्नुपर्छ, त्यही हो।
कुरा सुन्नुपर्छ।
अब कसले कसले भनेको मान्नुपर्छ त्यो उसलाई नै थाहा।
होइन, इन जेनरल पनि जसलाई पनि जो पनि हुनुहुन्छ कपालहरू
जस्तो अरूलाई सजेस्ट गर्नु पर्यो भने भाइ बहिनीको आफ्नो अनुभवले चाहिँ के के कुरा आउन सक्छ?
अन्डरस्ट्यान्डिङ हुनुपर्छ होला हौ।
मेरो सोचाइ भनेको चाहिँ एज अ हस्बेन्ड वाइफ, हस्बेन्डले होस् या वाइफले होस्, कम्पेरिजन गर्नु भएन कोहीसँग। The first important thing. Comparison भन्नाले अब उसले मलाई हेराएर मलाई
कम्पेयर गर्नु हुँदैन भन न, कम्पेरिजन।
सेम थिङ, उसले मलाई एक्जाम्पल दिएर, एउटा कसैलाई एक्जाम्पल दिएर त्यसले यति राम्रो काम गर्छ तैँले गर्दैनस् भन्न मिल्दैन। अब मैले उसलाई त्यसले यति राम्रो काम गर्छ, तैँले त किन गर्न सकिनस्, तिमीले त किन गर्न सकेनौ, त्यो भन्नु भएन। त्यो भनेको मेन रिजन त्यो हो अहिलेको सिचुएसनमा। अनि त्यही हो, ट्रस्ट टु इच अदर जोगाइराख्नलाई। अब यस्तो हो कि तिमी मेरो बुढा, म तिम्रो बुढा भनेर लाइफ अगाडि बढ्नुभन्दा हामीसँग दुईजना केटाकेटी छोराछोरी छन्, तिमी मेरो छोराछोरीका आमा मम्मी भनेर त्यो हिसाबले अगाडि गयो भने त्यो अर्कै डिपली त्यो अर्कै एउटा हुन्छ नि महसुस, त्यो अर्कै फिल हुन्छ क्या। अब ऊ मेरो बुढी वा ऊ मेरो बुढी भनेर अगाडि बढ्नुभन्दा ऊ मेरो दुईवटा छोराछोरीको आमा हो भनेर म अगाडि बढ्यो भने त्यो अलिक प्योर लभ
आमा
छ्या
हो त हो नि। त्यो किन
मेरो बुढी भन न, दुइटा छोरा चाहिँ कहाँमा भनिदिन्छ यार।
दुईवटा छोराछोरीको आमा भनेर त मैले बाहिर मान्छेलाई मेरो दुईवटा छोराछोरीको आमा भनेर भन्दै हिँड्ने भनेको होइन, एउटा मनमा चाहिँ मैले उसलाई दिने माया त्यो हुन्छ नि, त्यो उसलाई हेर्ने नजर भनेको ऊ त
तिम्रो त्यो त सेल्फिस माया भइहाल्यो नि त, छोराछोरी दिएर बनाएको माया जस्तो।
त्यो बुझ्न म कसरी बुझ्ने फरक
होइन
म त मेरो दुइटा छोराछोरीको बाउ भनेर माया गर्दिनँ त तिमीलाई त मेरो बुढा भनेर माया गर्छु होइन।
पर्छ होला।
यस्तै हो क्या हाम्रो कन्सेप्टै नमिल्ने। ऊ चाहिँ कस्तो त्यो पुरानो जमानाको कुरा गरिदिन्छ, त्यो चित्तै नबुझ्ने क्या।
होइन होइन, बुढाबुढी भनेको त आफ्नो ठाउँमा छ, आफू बुढाबुढी जे भनेर चिन्ने पनि त, तर मनबाटै चिनिने त आफूले अरूलाई, आफूले अर्कालाई माया गर्दा त त्यो मनबाटै कोही त कनेक्सन छ नि त।
फर्स्टमा त बुढाबुढी हो नि त,
अब छोराछोरी छन्, हामी छोराछोरी छौँ र त हामी छौँ नि, त्यही छोराछोरी छौँ र त हामी खुसी छौँ, त्यही त हो नि सबै। अब
भनेपछि छोराछोरी नभएको भए तिमी खुसी नै नहुने मसँग।
आजको हाम्रो कुराकानी त बवाल भयो त।
त्यही त,
मैले एक्सपेक्ट गरेको थिएँ बहिनी धेरै बोल्नुहुन्छ भनेर।
होइन होइन, अब
ऊ बोलेको बोलेको गर्छ अनि म के बोल्नु, म्युट भयो नि म त।
उसले खालि बोल्दैन बोल्दैन भन्थ्यो, बोल्ने ठाउँमा त बोलिदिनु पऱ्यो नि त। अब हामी बोल्नै आएको त यहाँ चुप लगाएर बस्नु भएन।
म नि बोल्ने पाइनँ क्या।
बहिनीले मसँग फोनमा कुरा गर्नु हुँदाखेरि पहिला त्यही भन्नुभएको थियो कि मेरो हस्बेन्ड चाहिँ अलिकति क्वाइट टाइपको हुनुहुन्छ, धेरै बोल्नुहुन्न भनेर भन्नुभएको थियो।
बोल्नुहुन्न धेरै।
अस्ति भेट्दा पनि त्यस्तै सम्भव त्यस्तै खालको फिल भएको थियो। तर मलाई चाहिँ कता कता त्यो एउटा मनमा चाहिँ कुरा लागिरहेको थियो कि भाइलाई चाहिँ एउटा कम्फोर्ट जोन मिलाउनु पायो भनेदेखि चाहिँ बोल्नुहुन्छ जस्तो चाहिँ लागिरहेको थियो कि।
अस्ति होइन, बोल्छु नि म साथीभाइ, मलाई जहाँ कम्फर्ट फिल हुन्छ त्यहीँ त बोल्ने नि। अब हामी बोल्ने भनेर त्यही मेन्टालिटी बनाएर आएको छु म, के गफ गरौँ ओरौँ भनेर। त्यो अब ठाउँ अनुसार जहाँ मान्छे अब जे सिचुएसन आउँछ नि गर्नु परिहाल्छ नि। अब उसको लागि म नबोल्ने त अब
केही कुराहरू नयाँ कुरा निस्कियो दुईजना बिचमा एकअर्काले थाहा नभएको कुराहरू आजको हाम्रो कुराकानीबाट।
यो चलिआएकै कुरा हो, सधैँ यही कुराहरू भइरहेको हुन्छ।
होइन होइन, त्यो कुरा आए पनि म चाहिँ
बोल्नै दिँदैन, देख्नुभयो त, बोलिहाल्छु बिचमा।
होइन
मलाई सोध्यो भने त तिमी बोल्छौ, अनि कसरी आज त मेरो बोल्ने उयो नै भएन।
होइन, त्यो सिक्रेट कुराहरू त्यो इभन केही कुराहरू छ भने त म त भन्दै भन्दिनँ, म अलिकति प्राइभेसी मान्छे हो। अब उसले केही भन्नु छ भने भन।
मैले यति कुरा बुझ्नु पर्यो, अझै दुःख कुराहरू निस्किएन आजको हाम्रो कुराकानीबाट।
आजभन्दा धेरै वर्ष अगाडि हाम्रो आमा बाबुले जसरी हुर्काए त्यो कम्पेयर गर्दा त दुःख होइन नि, त्यसलाई दुःख भन्दैन नि त। अहिले यो हामी त राम्रै हो पहिले
सम्झिन लायक सम्झिने कुनै एउटा माहौल छ त्यति बेला जुन आमा बुवाले आफूप्रति गरेको दुःख समयहरू?
त्यो त दुःख धेरै कुराहरू छ। अब सपोज अहिले हामीले दुईजना हो दुःख गर्दैछौँ, छोराछोरीलाई राम्रै पढाइरहेको छौँ। अब त्यो जुन पहिलाको सिचुएसनमा अब हाम्रो स्कुलमा अब त अब
किन हाँसेको?
होइन, हाम्रो अब स्कुल पालामा अब यताउति अब फिस तिर्ने बेलाहरू हुन्छ, त्यो घरमा बिल लिएर आउँछौँ, भोलि इक्जाम हुन्छ, पैसा हुँदैन नि त। अनि त्यो त्यति बेला चाहिँ अब आमा बाउले यताउति छोराछोरीको लागि भनेर त्यो छिमेकीकोमा पैसा माग्न जानु, त्यो सम्झिँदा चाहिँ अहिले पनि दुःख लाग्छ। त्यस्तो दिन भोलिको दिनमा हाम्रो छोराछोरीमा त आउँदैन त, हुन पनि दिन्न।
नहोस् पनि।
हामीले भोगेको कुराहरू चाहिँ त्यही हो। त्यस्तो कुराहरू त धेरै छन्, अब सम्झ्यो भने गाह्रो हुन्छ।
आजको हाम्रो कुराकानी कस्तो भयो?
राम्रो भयो, रमाइलो भयो।
केही छ यो चाहिँ म कुरा गर्न पाए हुन्थ्यो भन्ने लास्टमा थप्न मिल्ने छ भने?
के छ तिमीमा? आज त उही बोलिरहेको छ, मलाई त केही थाहा नै छैन के भयो।
होइन होइन, मलाई
होइन, त्यस्तो यो टपिक्समा चाहिँ कुरा गर्न पाएको भए हुन्थ्यो भन्ने छ भनेदेखि we can continue.
होइन ठिकै छ। अब उसको मैले त्यो नराम्रो भनेको होइन, बिचरा हामी त एकअर्कामा कम्प्लेन गरिबस्छ, अहिले पनि मान्छेले क्रिकेट नै भन्छन्।
होइन, त्यो त हामीले अहिले कुराकानी गर्दा देखिसक्यो त्योमा पनि त।
त्यस्तो त छैन। अब त्यही त ऊ भनेको as a wife, as a one woman होइन, अब छोरी मान्छे भनेको दुई प्रकारको हुन्छ कि प्याम्पर्ड हुन्छ
के भने ट्याम्पर्ड हुन्छ।
कि प्याम्पर टाइपको हुन्छ कि अलिकति अब प्यारेन्टेड टाइपको हुन्छ। अब त्यो डिफ्रेन्सेस भनेको चाहिँ अब उसमा चाहिँ प्यारेन्टेडमा पर्छ ऊ, त्यो चाहिँ खुसी लाग्छ। ऊ आफूमा म्याच्योर छ, उसलाई दुःख पऱ्यो भन्दैमा दुनियाँलाई रुवाई खुवाई गरेर अरूलाई दुःख देखाउँदैन भन्नाले ऊ भोलिको दिनमा म आफै गर्न सकिहाल्छु नि, म आफै उभिन सक्छु, मलाई कसैको सहारा चाहिँदैन भनेर ऊ त्यो कुरा पनि एउटा ठिकै हो, उसलाई अरूको ऊ चाहिँदैन क्या। अब प्याम्पर टाइपको भएको रुने कराउने घरमा दुःख सुनाउने दुनियाँ हुन्थ्यो, घरबाट पनि ल यस्तो उस्तो भनेर केही कुराहरू अगाडि आयो भने ऊ त्यही हिसाबले अगाडि बढ्थ्यो कि त्यो छैन, त्यो चाहिँ खुसी लाग्छ।
म त आज त पुरै हुने भयो।
यस्तै होइन, ऊ धेरै बोल्छ धेरै बोल्छ भनेर पनि नचाहिने बोल्ने होइन, उसले ठाउँमा बोली पनि रहेको हुन्छ र अहिले ऊ मभन्दा कामकै हिसाबले पनि थोरै अगाडि पनि छ, खुसी लाग्छ आफ्नो बुढी अगाडि बढ्दा पनि। अनि अब धेरै कुराहरू अब उसले नर्सिङहरू यताउति धेरै कुराहरू पढ्दैछ पनि,
नर्सिङ होइन हौ, beauty therapist
beauty therapist, as a beauty therapist अब त्यो स्किनकै बारेमा एउटा अलमोस्ट त्यो भनौँ न हस्पिटालिटी हस्पिटलकै रिलेटेडमा हो त्यो पनि।
क्लिनिकको लागि।
अनि उसले पढ्दैछ गर्दैछ, उसलाई सपोर्ट गर्ने म साइडमा छँदैछु। त्यो होइन कि तिमी आफ्नो गर म आफ्नो गर भन्ने होइन नि त, मबाट केही भएको छैन कि त्यो आफ्नो आफ्नै प्रब्लम हो नि त। तर अब अहिलेको सिचुएसनमा बुढीले उसले केही नयाँ कुराहरू गर्दैछ भनेपछि चाहिँ उसलाई सपोर्ट गरिरहेको छु क्या मैले। आफ्नो काम ड्युटी त आफ्नो भइहाल्यो, त्यो त रेगुलर भइहाल्यो, प्लस सेकेन्ड यताउति भनेको चाहिँ उसलाई केही चाहिन्छ कि, उसलाई कहीँ पुऱ्याइदिनुपर्छ कि, उसलाई केही चाहिएको छ कि, त्यो सबै कुरामा कहिले कमी हुन दिएको छैन क्या। त्यो कतिवटा त्यस्तो दिन होला कि म 2 घन्टा 3 घन्टा मात्रै सुतेर उठेर उसलाई कहिले उसको काममा छोड्न जाने, कतिवटा सिचुएसन यस्तो छ कि उसको अब इक्जामहरू
कस्तो लभिङ हस्बेन्ड नि, सबैजना यस्तै ड्रिम गर्छन् होला तिमी जस्तो हस्बेन्ड पाउने।
होइन, उसको इक्जामहरू हुँदा कति ठाउँमा गएर म 3 घन्टा 4 घन्टा कुरेर पनि उसलाई अब त्यो हर कोहीले त त्यो यत्तिको प्यासन त हुँदैन नि त, त्यो बुझ्नु पऱ्यो।
त्यो चाहिँ उसले बस्दिन्छ है, एकदमै कुरेर बस्दिने।
अब केही कुरा मैले पनि तिम्रो लागि सेक्रिफाइस गरेको छु, तिम्रो लागि भन्नाले तिम्रो लागि दुःख गरेको छु भन्यो भने भोलिको दिनमा पनि अब एकअर्कामा बुझेर अगाडि बढ्नुपर्छ, यही हो नि लाइफमा।
हो नि, हो नि, हो नि।
अब हुन त अब धेरै सोचेर अब त्यो यस्तो हो क्या त, अब यहाँ फर्स्ट टाइम हाम्रो यस्तो प्लेटफर्ममा धेरै कुराहरू धेरै टपिकहरू त्यो धेरै हुन्छ नि, एउटा रमाइलो त्यो मजाले हुन पाएन होला सायद, त्यसको लागि माफी माग्छु है। अब नेक्स्ट टाइम कुनै दिन यस्तै भएछ भने राम्रो तरिकाले। ऊ पनि बिचरा अब यो ठाउँ नयाँ हो, मैले अघि बुझिसकेँ, उसले मजाले खुलेर एउटा बोल्नलाई गाह्रो गाह्रै भइरहेछ।
हस्,
तिमीले स्टप गरेकै छैन, म कसरी बोल्ने त होइन? भरे फेरि घरमा गएर मैले बोल्दा बोल्दा तिमी बिचमा बोल्यौ, किन यस्तो गरेको, मलाई मन पर्दैन भन्यो भने त्यहीँ झगडा पर्न थाल्छ।
होइन त्यस्तो होइन,
ल त्यसो भए बहिनीलाई टाइम दिएँ, फुल्ली बहिनीपट्टि फोकस। के छ ल, के छ बहिनीको साइडबाट कुरा छुटेको?
मेरो छुटेको कुराहरू त त्यस्तो केही पनि छैन। अब उसले जति पनि कुराहरू भन्नु उसको भावुक भएर भनेको चिजहरू हो नि त। सेम गोज टु मी पनि हुन्छ नि त। मैले पनि कतिवटा कुराहरू उसँग कम्प्रोमाइज गरेको होला, उसले पनि त बुझ्नु पऱ्यो नि त होइन भन्नु त।
एक्ज्याक्टली, एक्ज्याक्टली।
वान वे मात्रै त हुँदैन नि त। कोही मान्छे किन उसँग बारम्बार झगडा गरिरहेछ अनि उसँग बसिरहेछ त। सो त्यही हो, हाम्रो चाहिँ नमिल्ने कुरा भनेको चाहिँ ऊ धेरै मनमा कुरा राख्ने, बाहिर निकाल्दै ननिकाल्ने। अनि म चाहिँ बरु रिस उठेछ भने बोलेर बाङ बुङ बोलेर सब कुरा भनिदिन्छु होइन। ऊ चाहिँ उहुँ। अनि अहिले चाहिँ कम्प्रोमाइज यो त्यो भन्ने त कहाँ हुन्छ यार, त्यस्तो त हुँदैन नि।
त्यसो भए के बहिनीलाई लाग्छ अहिले भाइले जति यहाँ कुरा गरिराखेको त्यो रियालिटी छैन?
होइन, उसको साइडको रियालिटी हो फेरि, अब मेरो साइडको त सुन्नु नै भएन नि त।
ए अँ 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 अँ
उसको साइडमा whatever is saying from his side, उसको त बटम अफ the हार्टबाटै भनेको हो त्यो कुराहरू होइन। But that's what he want होइन, वाट्स I want भन्ने कुरा त उसलाई थाहा छैन नि त होइन।
okay ओके
त्यो कुराहरू जस्तो उसले कम्प्रोमाइज गर्नुपर्छ, यस्तो सानो मलाई मन नपरेको कुरा भन्नु हुँदैन, त्यो मैले मन नपर्ने कुरा तिमीले पनि त गर्नु हुँदैन नि त होइन।
हो, बोथ साइड हुनुपर्छ।
बोथ साइड हुनुपर्छ नि त अन्डरस्ट्यान्डिङ भनेको। अब कति कुराहरू मैले उसलाई सम्हाल्दै सम्हाल्दै अब अहिले पो पुरा जेन्टलम्यान जस्तो बनिरहेको छ। घरमा हेर्नु त भात पनि खुवाइदिनुपर्छ मुसेर, त्यति घुर्काउँछ मलाई। ल बसेर भात खाऊ अनि मात्रै खान्छु। ल कतिवटा त मेरो साथी, मेरो भाइ होइन, सबैले देखिसकेको छन् कि प्रतापलाई
होइन दाइ, यो कुरा चाहिँ ट्रु रहेछ। त्यो अर्कालाई भात खुवाउने बानी भइसकेपछि कहिलेकाहीँ आफै भात खाँदा पनि त्यो पोखिने क्या त, भात पोखिने क्या, त्यो बानी हराएछ क्या।
भातै नरुचिदिने भन्छ अब हो। अब म आफू स्वादले खाना पनि खान पाउँदिनँ, म त खुवाउनै पर्छ मुसेर।
अब बानी बानी लाग्यो अब तिम्रै।
मामा आउनु, मामाको अगाडि पनि इम्बेरेस फिल भयो, भाइहरूको अगाडि त अब बानी भइसक्यो, त्यस्तो फिलै हुँदैन। उनीहरूलाई सुरु सुरुमा त अक्वर्ड होला साथी।
होइन, हुने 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 रहेछ त्यो चाहिँ। त्यो एउटा एउटा ह्याबिट बसे बसे मलाई पनि मेरो बुढीको केही कुराहरू मनपर्छ, त्यो त्यो हुँदो रहेछ क्या।
अनि यत्रो कुराहरू कम्प्रोमाइज गरेर, यत्रो कुराहरू आफ्नो चाहिँ खाना छोडेर उसलाई खाना खुवाइदिन्छु। अनि अहिले चाहिँ मलाई यहाँनिर कम्प्रोमाइज गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
कम्प्रोमाइज अहिले भर्खरै हामी तल आउँदा त्यो पार्किङबाट अब नयाँ बाटो हो नि त, एकछिन नयाँ हो नि त। म ड्राइभर, एज अ ड्राइभर अब तपाईँलाई थाहा हुन्छ के हो एक्सपिरियन्स भनेर।
नगर न बाबा, क्या भयो?
सर र तलबाट आयौँ, ल ठिकै छ, लोकेसन एक्ज्याक्ट आइपुग्यो, यताउति एक्जिट हानेको भए त ऊ अहिले बौलाइसक्थ्यो अर्को, किनकि मलाई त्यति कन्फिडेन्ट भइसक्यो, त्यति हराउँदिनँ हजुर, प्रायः नयाँ ठाउँ भए पनि। सर र आयौँ, अब यहाँ पछाडि चार पाँचवटा गाडी छ, मैले त एक्जिट त लिनु पऱ्यो, यता पार्किङमा आउन त अब हामीसँग एक्सेस छैन। अनि बाहिर निस्केर एक राउन्ड हानेर ल्याउँछु भनेर सुइया गयो, त्यहाँ अगाडि अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ थिएन युटर्न।
युटर्न
मलाई त यति कमन सेन्स भइसक्यो कि यहाँ युटर्न नभएपछि अब भित्रको बाटो अगाडि अर्को स्टेपमा युटर्न त भइहाल्छ भनेर लगेको त सकियो।
झगडा सुरु भयो क्या।
झगडा होइन, मैले भनेको उसलाई, उसले चाहिँ आफ्नो साइडको देख्दैन, किनभने भन्छ नि आफ्नो आङमा चाहिँ भैँसी कुटेको देख्दैन अरे, अर्काको आङमा चाहिँ सानो जुम्रा पनि देख्छ भन्छ नि। त्यही उसले कसरी प्रेजेन्ट गरिरहेछ, मलाई के कुराले इरिटेट गरिरहेछ ऊ थाहा पाउँदैन। अनि त्यसपछि मेरो मात्रै वान वे सुनेर अनि उसलाई रिस उठ्ने अरे, त्यस्तो त कहाँ हुन्छ त, होइन?
त्यो पनि हो। अनि अरू बाँकी छ कि अझै?
त्यस्तै हो। अब के अरे, आज उसको मनको वेदनाहरू पोख्न पायो उसले। त्यही हो। अब मलाई पनि अब तिम्रो साइडबाट पाउने सपोर्टमा I'm thankful होइन।
होइन, त्यो यो कुराहरू त हुनुपर्छ। हस्बेन्ड वाइफ भइसकेपछि अब त्यो बिच बिचमा कहिले काहीँ ठाकठुक पर्ने भन्ने कुरा, झगडा पर्ने भन्ने कुरा त्यो छ। त्यो भन्न एउटा उखान पनि छ नि त, एउटा चुलोमा आगो बाल्नुलाई पनि दुईवटा अगुल्टोलाई ठकठक ठोकाउनु पर्छ अरे भनेर। त्यो खालको त्यसलाई त्यतिसम्म त ठिक छ, त्यो त्यो हुनुपर्छ, तर एउटा एउटा त्यो एउटा लिमिट चाहिँ क्रस नहोस्।
कहिले कहिले काहीँ झगडा पर्दैन त्यो।
केही कुरा राम्रो हुन लागि नराम्रोबाट पनि गर्नुपर्छ नि त, सुरुवात गर्नुपर्छ। सो मलाई त त्यस्तो लाग्छ, अब उसको साइडबाट उसले भनेको उसको साइडमा is right,
होइन, खुसी लाग्छ कतिवटा कुरामा उसको दिमाग धेरैतिर चलिरहेको हुन्छ। म अब ड्युटी जान्छु आउँछु, थाकेको हुन्छु, म केही पनि सोच्दिनँ, म फ्यामिलीसँग एकछिन केटाकेटीसँग आधी घन्टा एक घन्टा बोल्यो भने मेरो दिन सक्यो। ऊ ड्युटी जानुभन्दा उसको अगाडि दिमागमा के हुन्छ कि भन्नाले धेरै कुरामा एकैतालमा उसले हात हालिरहेको हुन्छ क्या। त्यो पनि खुसी लाग्छ बेला बेला, कुनै कुनै कुराहरूमा मात्रै अलिकति साह्रो गाह्रो हुन्छ, तर एकचोटिमै उसले धेरै सोचिरहेको हुन्छ क्या। उसले ड्युटी घर मात्रै होइन, ऊ ड्युटी घर साथीभाइ यताउति हुन्छ नि, एउटा सबैतिर उसलाई चाहिँ चासो भइरहेको हुन्छ क्या।
future सबै त्यही हो। अनि हाम्रो झगडा भनेको चाहिँ यही हो गाइज, हेर्ने भ्युवर्सले सिरियस नलिनु होला।
म चाहिँ सोध्छु, बुढा बुढी हाम्रो फ्यामिली एउटा सानो सर्कल होस्, सक्यो त्यति। उसलाई चाहिँ त्यतिले हुँदैन, उसलाई एक्सप्लोर आफूलाई बाहिरी दुनियाँमा पनि रमाउनु छ, त्यही हो अलिकति डिफ्रेन्सेस।
ए उसले त मेरो त सबै पक्का तिमीलाई भिडियो हेरेपछि तिमीलाई फिल हुन्छ के के भन्यो भन्ने कुरा। सुन्नेलाई उसलाई भन्नेलाई त केही फिल भएको छैन होइन।
होइन, यो एउटा यति चाहिँ मैले के बुझेँ भने भाइ चाहिँ अलिकति प्राइभेसी टाइपमा बस्न खोज्ने, बहिनी चाहिँ अलिकति धेरै ओपन एक्सप्लोर हुन खोज्नुपर्ने, त्यसरी नै त्यो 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 भएको भएर अलिकति कुरा नमिल्ने मात्रै हो।
एक्सप्लोर हजुर।
तर यो पनि एउटा राम्रै कम्बिनेसन हो, यसलाई टिकाउनु चाहिँ पर्छ होइन?
त्यही भएर हो मान्छे
अब टिक्छ नि, नटिकाएर हुन्छ त, यत्रो छोरा छोरी भइसक्यो अब त।
ठिक छ, टिकाउनु पर्छ।
12-13 वर्ष त अब टिकिसक्यो, अब त घिस्राएर भयो भने टिकाइहाल्छ नि।
अब त टिक्छ, अब त यही त्यही टाइम जुन टाइममा नटिक्ने टाइममा त टिकायौँ भने अब त झन् लाइफको एउटा अब होइन
होइन, त्यो दाइ त हार्ड टाइमहरू सकिसक्यो अलमोस्ट, अब राम्रै कमाइरहेको छौँ भन्नाले केटाकेटीलाई पुग्नलाई जे भन्नु त्यो पुऱ्याइरहेको छौँ।
माइन्ड सेटहरू पनि बिल्डअप हुँदैछ। उसले पनि आफ्नो साइडबाट मैले गर्ने चिजहरूलाई इफोर्ट लाउँदैछ होइन। अब यो गर्दा चाहिँ मेरो बुढी खुसी हुने रहेछ भनेर इफोर्टहरू देखिँदैछ भनेपछि मैले पनि उसको लागि उसले सोचेको चिजहरू त मैले गर्नु पऱ्यो होइन। उसकोबाट इफोर्ट देखेँ। फेरि म चाहिँ कस्तो भने ऊबाट स्टार्ट होस् क्या, म स्टार्ट गर्दिनँ, किनभने I know I have been go through with lots of thing क्या। उसकै पनि त अर्ली एजमा बिहे गरियो होइन, अर्ली एजमा कस्तो थियो त, अल्लारे बल्लारे केटा, म त केटी मान्छे सेन्सिटिभ हुन्छु नि त थटमा पनि, अल्लारे बल्लारे केटा, घरको नसोच्ने, फ्यामिलीको नसोच्ने, कहाँबाट कमाउने केही नसोच्ने, उसको फ्युचरै छैन। त्यो मान्छेलाई अहिले फ्युचर सोच्ने भएर अहिले कम्प्रोमाइज गर्ने यतिसम्म थट आउने बनाउने हात भनौँ न, मेरो त 100% घरमा पनि इभन होइन, फ्यामिलीले पनि, उसको फ्यामिली होस् सबै फ्यामिलीले प्रतापलाई बनाएको स्मारिकाले हो। अब अहिले यहाँ ठुलो कुरा गरेर त हुँदैन बाबा।
होइन, यस्तो यो कुरालाई चाहिँ यसरी बुझौँ न, हस्बेन्ड विदाउट वाइफ बन्दैन।
होइन, त्यो म मान्छु, बट I mean compromise नगरेको रिलेसनसिप छ भने मलाई निकालेर आउनुहोस्, जसको पनि क्या। कम्प्रोमाइज सबैजनाको रिलेसनमा कोही पनि ह्याप्पी हुँदैन, दुईजनै कम्प्रोमाइज, कोही पनि फुल्ली सेटिस्फाई हुँदैन आफ्नो पार्टनरसँग, किनभने कहिलेकाहीँ मेन्टालिटी म्याच हुँदैन, कहिलेकाहीँ होइन केही कुरा म्याच हुँदैन होइन, 100% कोही पनि हुँदैन।
दुईजनै हुनुपर्छ, not only एक साइडबाट मात्रै।
त्यो भनेको कम्प्रोमाइज नै चल्ने हो, लाइफ भनेको कम्प्रोमाइजिङ नै चल्ने हो। तर कस्तो खालको कम्प्रोमाइज गर्दैछौँ भन्ने कुरा हुन्छ नि त। अब कुनै कुरा कम्प्रोमाइज गर्नै नसक्ने कुरा पनि हुन्छ, त्यो कुराबाट एक्जिट हुनै पर्यो होइन। कुनै कुरा कम्प्रोमाइज हुन्छ, दुईजनामा भनिरहेको छ, एकअर्कामा सल्लाह गरिरहेछ भनेपछि त्यो कुरा कम्प्रोमाइज गरेर अगाडि बढ्नु पर्यो। उसको प्राइभेसी मैले खोलेँ अरे, त्यो त मेरो त्यो फन गर्ने बानी छ, भनिदिइहाल्छु होइन। त्यो पनि त उसले मलाई मुख ल्याएर यस्तो यस्तो मलाई मन पर्दैन नभनिदेऊ न ल भनेर भन्यो भने त I understand नि त। अब त्यो मैले भनेर एक महिनापछि मलाई त्यो दिन यस्तो भनेको थियो भन्यो भने त मलाई थाहा छैन कहिले भनेको थिएँ होइन।
कहिले भनेको थियो भनेर।
त्यो हो नि त, इन्स्टेन्टली जे कुरा हुन्छ इन्स्टेन्टली भन्नु पऱ्यो कि यो टाइममा यो भनेको थियो भन्दाखेरि म पनि भन्ने बेलामा पज हुन्छ होला नि त केही कुराहरूमा होइन। ऊ त्यति बेला भन्दैन, एक महिनापछि त्यो दिन यस्तो भनेको थियो भन्दै आएर फेरि खाना खाँदै गर्दा होइन,
ल्याङ सुरु।
ल्याङ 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 किच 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 गर्ने क्या त्यो हुन्छ नि। फेरि कस्तो के ठुङ्गेको जस्तो साँपले टक टक,
होइन, म थोरै बोलिदिन्छु, पुग्ने बोलिदिन्छु, सक्यो।
ठुङ्गेको जस्तो क्या अब हुन्छ नि पछाडिबाट वार गरे जस्तो, त्यस्तो खालको उसले गरिदिन्छ।
त्यसलाई
अनि म पनि थाहा नै पाउँदिनँ क्या, म खै अब मैले नबुझेको हो कि म नबुझ्ने मान्छे हो कि होइन, थाहा छैन। तर के अरे उसको चाहिँ ओपन अप छैन क्या। इभन म वाइफ हो नि, मसँग पनि खुलेर बोल्दैन ऊ त्यो चाहिँ।
होइन, यहाँ चाहिँ कस्तो हो भने दुईजना डिफ्रेन्ट नेचरको मान्छे भएको भएर अलिकति त्यो कनेक्ट नभएको मात्रै, तर गर्नुपर्छ।
त्यही त कम्प्रोमाइज गर्नुपर्छ लाइफमा होइन।
गर्नुपर्छ।
हजुर, गरी पनि रहेको छ कतिवटा कुरामा। अब आफ्टर लाइक 13-14 इयर्स हुन आँट्यो, 14 इयर्समा कति कुरा कम्प्रोमाइज गरेर आएको हो होइन। अब कति कुराहरू पर्मानेन्ट कम्प्रोमाइज पनि गर्नुपर्छ मेन्टालिटी वाइज। अब मैले यो होइन कि मेरो हस्बेन्ड यस्तो छ भनेर चाहिँ मैले अरू डिसिजन लिएको पनि छैन होइन। र उसले पनि मेरो वाइफ यस्तो छ भनेर उसले अरू डिसिजन लिएको छैन। माया एकअर्कामा धेरै नै छ। त्यही हो, अब कम्प्रोमाइज भने जस्तै कम्प्रोमाइज गर्दैछौँ। अब यो कम्प्रोमाइज पनि सायद मेन्टालिटी वाइज चेन्ज हुन्छ। अब एज वाइज मेरो त मेन्टालिटी चेन्ज भयो भने उसको नै हुनसक्छ। ऊ त्यस्तो के, ऊ बाहिर सर्कलमा घुम्दैन क्या, साथीहरूसँग घुम्ने ओर्ने त्यस्तो छैन क्या उसमा।
अब हामीले
आइसोलेटेड टाइपको।
एकदम घरमै।
आइसोलेटेड भन्दा पनि म अब आफै सोच्नु नि, अघि हामीले पहिलेको कुराहरू गर्दा सानै उमेरमा भेट भयो, सानै उमेरमा विदेश आएँ, अनि म आएपछि पछिबाट ऊ आइन्, अब 8-10 वर्ष भइसक्यो। जुन मेरो त्यो टाइमिङ थियो यताउति त्यो सर्कलमा निस्किने, त्यो सर्कलमा अलिकति फ्रिडम भएर हिँड्ने, बाहिर कुराहरू थाहा पाउने, अलिकति बाटो हुने जे कुरामा पनि त्यो चान्सै पाएन नि त मैले त। अनि अब सँगै छौँ हामी, म त बाहिरको दुनियाँमा हिँड्न, अब तपाईँ सपोज अहिले एक्लै हुनुहुन्छ, भाउजू भन्नाले अब घरमै हुनुहुन्छ, तपाईँ अहिले जहाँ जान्छु जे गर्छु जोसँग भेट्छु सबै तपाईँसँग ओपन माइन्ड छ नि त। अब भन्नाले टाइमिङ मिल्यो, सबै कुरा मिल्यो, अब त्यो चान्स चाहिँ कहिले पनि पाएन नि त मैले। अनि त्यही भएर पनि म अलिकति प्राइभेसी नै भएँ त्यत्तिकै त्यत्तिकै त्यत्तिकै। अनि मलाई त बाहिरको दुनियाँ अलिक कमै मन पर्न थाल्यो। अनि प्लस उसलाई चाहिँ त्यस्तो भइदिएको हुन्थ्यो भन्ने फिल हुन्छ बेला बेलामा, त्यही हो डिफ्रेन्स चाहिँ।
त्यही हो, हाम्रो चाहिँ त्यस्तै नै छ क्या।
त्यसको लागि चाहिँ उसले अब
ऊ चाहिँ रिजर्भ भएर बस्ने क्या, जे कुरा पनि रिजर्भ भए दुई शब्द काहीँ त्यही भएर मैले तपाईँलाई फोनमा भनेको थिएँ नि, ऊ खासै बोल्दैन भनेर। अनि बोल्दा पनि पोइन्ट अफ भ्यू अहिले देख्नु न, अहिले बोल्दा बोल्दै ऊ अर्कै बोलिदिन्छ, म अर्कै बोलिरहेको हुन्छु, पोइन्टै मिल्दैन क्या हाम्रो त्यो। त्यही पनि अब मायाले जितेको छ भन्नुपर्छ होला। मायाले के एकदमै अब माया चाहिँ भनौँ न, मलाई म अलिकति रोएँ भने उसलाई एकदमै पिन्च हुन्छ। मलाई कसैले अलिकति नराम्रो भनेको छ भने उसले ऊ सक्दैन, ऊ फाइट पनि गर्छ त्यो चिजको लागि। फाइट गर्नुपर्ने छ भने फाइट गर्छ, नत्र भने केही जवाफ दिनु छ नबोल जिन्दगीभरि पनि त्यस्तो मान्छेसँग भन्यो भने म बोल्दिनँ पनि होइन। एकअर्काको दुःख चाहिँ हामी एकदमै अब उ गर्छौँ। त्यही मेन्टालिटी मात्रै हो अलिकति बोर्ड टाइपले सोच्नुपर्ने। अब त्यो पनि अब मैले सोच्नु पर्ने छैन म गर्छु, उसले सोच्नु छैन उसले गर्छ।
त्यो अब यस्तो पनि हो त, अब हामी भर्खरको 2-3 वर्ष भर्खर बिहे भएको जोडी भएको त्यो हाम्रो मेन्टालिटी मिल्दैन, हाम्रो कम्प्रोमाइज यस्तो कुराहरू निकाल्दैन क्या त्यो मान्छे। ती भनेको भर्खरको जोडी होइन, हामी त पुरानो भइसक्यौँ, हेर्दा मात्रै सानो त्यो एक जुग काटिसक्यो नि त, अनि त्यो मतलबै लाग्दैन क्या बोल्नु ओर्नु त, त्यो भएको कुराहरू बोलेको हो नि त।
अब लाइफकै जर्नी भने त 14 इयर्स भनेको त it's a big time हो नि त रिलेसनसिपमा।
अनि हामीले एकअर्का
14 इयर्स, त्यही पनि 15 वर्षदेखिको सँगै बसेको होइन। अब जति उसको प्यारेन्ट्सले पनि उसलाई चिन्दैन, म उसलाई चिन्छु। जति मेरो प्यारेन्ट्सले मेरो मेन्टालिटी कस्तो छ भन्ने कुरा चिन्दैन, उसले चिन्छ मलाई।
मैले उसलाई लिएर आउँदा त बच्चै थिइनँ है तिमी।
तिमी पनि त बच्चै थियौ नि त।
ल अब भाइ बहिनीको सम्बन्ध भन्छ नि 7 जुनीसम्म रहिरहोस्।
अब फेरि भेट्नुपर्छ हामी नेक्स्ट टाइम भेट्दा चाहिँ अरे
फन टाइपको कुराहरू।
फन टाइपको यो ए कम्प्रोमाइज यो कम्प्लेन नगरी टक्क नयाँ टपिक निकालेर अलि फ्रेस भएर।
हुन्छ हुन्छ, त्यो पनि गरौँला।
हजुर।
अघि भने जस्तो भाइ बहिनीको सम्बन्ध रिलेसनसिप होइन, 7 वर्ष के 7 जुनी
7 जुनी 7 वर्ष भने म फेरि।
7 जुनी भन्छ नि, 7 जुनीसम्म होस्।
हजुर।
सधैँ एकदम हाँसी खुसी अझ धेरै देख्न पाऊँ
अर्को जुनी चाहिँ तिम्रो प्लिज ब्रेनलाई चेन्ज गरेर आऊ है, मसँग म्याचिङवाला बनाएर आऊ है।
होइन भन्दै आजको पोडकास्ट चाहिँ सकौँ। केही छ कुरा भनेदेखि थप्न मिल्छ, होइन भनेदेखि सकाइदिउँ आजको कुराकानी।
हस्, त्यस्तो केही पनि छैन। अब मलाई त्यही हो, अब कति एउटा कुरा चाहिँ थियो मलाई भन्नुपर्ने, जस्तो अब मान्छेले देख्दाखेरि छोराछोरीलाई चाहिँ नेपालमा राखेर आफू चाहिँ यहाँ बसेको छ होइन। अब मेरो ड्रेसिङ सेन्स भनेको अलिकति एडभान्सै हुन्छ। म बच्चाको आमा भनेरै कुर्ता लाउने, साडी लाउने होइन, त्यो यस्तो सिम्पल बनेर हिँड्न म सक्दिनँ, किन I was not born like that. म त बच्चैदेखि नै एकदम फेसनेबलै थिएँ होइन। इभन म ड्रेसहरू पनि ओपन लगाइरहेको हुन्छु। अनि त्यस्तो कुराहरूमा चाहिँ मेरो ब्याक बाइटिङहरू धेरै नै हुन्छ होइन। अब कसैले अब मैले कसैको लाइफमा उयो गरेको छुइनँ भने प्लिज होइन, मेरो पर्सनल लाइफमा म जे लाम म जे खाम त्यो जजमेन्ट नगरिदिँदै राम्रो होला होइन। अनि छोराछोरीको केसमा भन्दाखेरि अब छोराछोरी ल्याएर पाल्ने रहर नभएर होइन, टाइम दिन सकिँदैन नि त। We are both working है। If I was here and he is working it's okay, मैले बच्चा हेर्ने काम गर्थेँ। अब दुईजनै काम गरेको छ, अब ल्याएर ट्राई पनि गरेको बाबुलाई राख्न लागि। अनि अब मम्मीलाई ल्याऊँ, माइतको मम्मीलाई ल्याऊँ बाबा एक्लै, सासु आमालाई ल्याऊँ ससुरा एक्लै, अब ल्याउने कुरा त भएन। उहाँहरू पनि बुढाबुढी भइसक्नुभयो, उहाँहरूलाई चाहिने भनेको गाउँठाउँ होइन, समाज हो नि त। यहाँ त न बोल्न जान्नुहुने न केही हुने, ल्याएर राखियो पनि। अब बाबु त सानै थियो, बाबुलाई सानोमा छोड्दा पनि मैले धेरै नै सुनेको छु क्या, सानो बच्चालाई छोडेर कसरी मन मान्छ होला यो त्यो। अब मैले सानो बच्चालाई यहाँ चेपेर मेरो ठुलो बच्चाको पनि त मन दुखाउने कुरा भएन नि त होइन। सानो बच्चालाई म यहाँ राखेर हेरेको पनि, अब म ड्युटी जान्छु मर्निङ आइपुग्दाखेरि यस्तो अराउन्ड 10 इयर्सको उयो 10 आवर्सको डिफ्रेन्सेस हुन्छ। घर आयो बाबुले खेल्न खोज्छ, एडिसनली फेरि त्यहाँ टाइम दियो। I'm tired क्या, I'm tired, I tried. अनि बिहान उठेर ड्युटी जानुपर्ने, फेरि त्यही रेगुलर बेसिसमा त्यो भएपछि मेरो माइन्डले ह्यान्डलै गर्न सकेन क्या, कि मैले छोडछाड गरेर जानु पऱ्यो। अब छोडछाड गरेर जाउँ भने पनि करियर कम नि त, मैले पनि त त्यो बच्चालाई राम्रो फ्युचर दिनु पऱ्यो होइन। उनीहरूको फ्युचरको लागि केही कुरा प्लान गरेको होला मैले पनि, मेरो सर्टेन प्लानहरू होला, मेरो बच्चालाई यो बनाउँला, त्यो गरौँला, यो गरौँला। अब हाम्रो पनि मेरो पनि सानोमा प्लानहरू हुँदाखेरि मेरो बाबा मम्मीले कति कुराहरू पुऱ्याइदिन सक्नु भएन, मेबी आर्थिक होइन अभावले सक्नु भएन। अब त्यो मेरो छोराछोरीमा नहोस् भनेर म स्ट्रगल गरिरहेको छु। सेम टाइम मदर भएर पनि I don't want to become a mother क्या, I want to become their friend. मैले अघि भनेँ नि, मलाई साथी जस्तो भएर हिँड्नु मन लाग्छ उनीहरूसँग। अनि I'm just praying God होइन, कि कहिले मेरो छोरी ठुलो हुन्छ लिएर आउँ। अब हुन्छ नि उसको अब 10th सकेपछि लिएर आउँछु। त्यहाँपछि एउटा रेस्पोन्सिबिलिटीबाट म धेरै नै छुट पाइरहेको हुन्छु नि त। ऊ आफ्नो पकाउने तताउने खाने भएपछि त आफैसँग राख्ने, त्यसपछि बाबुको मात्रै रेस्पोन्सिबिलिटी हुन्छ। अब अहिले अब बुवा आमाको आदि अङ्गै हो क्या बच्चाहरू, ल्यायो भने हामी मर्छौँ होला भनिदिनुहुन्छ, हामी बच्चा बच्ची तिमी लग्यो भने हामी बाँच्दैनौँ भन्नुहुन्छ क्या। त्यस्तो खालको इमोसनल जोडिसकेको छ। अब उहाँसँग कोही त छैन, छोराहरू सबै आफ्नो आफ्नो काममा, छोरी बिहा गरेर अब बुहारीहरू पनि आफ्नो आफ्नो काममा, अनि घरमा को छ त? बुढाबुढी मात्रै त बुढाबुढी भइसक्नु भयो नि त, उहाँहरूलाई पनि चाहियो नि त होइन बच्चाहरू। अहिले त्यही बच्चाले गरेर डे बितेको थाहा हुँदैन, नाइट गएको थाहा हुँदैन। त्यही हो, म चाहिँ as a very strong mother होइन, मैले मेरो छोराछोरीलाई गर्ने रेस्पोन्सिबिलिटीमा मैले केही कसर छोडेको छैन। उनीहरूलाई दिने, उनीहरूको डिजायर, उनीहरूको रेस्पोन्सिबिलिटी, सिर्फ लाइक फिजिकली म त्यहाँ छैन होइन, तर उनीहरूको सबै कुरामा छु क्या। लाइक हुन्छ नि गाइड गर्ने, उनीहरूलाई यो बाटोमा जाने, हरेक चिज गर्दा जहिले मलाई सोध्नुहुन्छ म यो गर्दैछु, बाबु नानीलाई पठाउने कि नपठाउने, यो गर्न लागेको, मेरो डिसिजन चल्छ क्या घरमा, उसको पनि चल्दैन त्यति त। किन बच्चाहरूको केसमा होस् अरू नै केसमा पनि क्या, always they asked for my decision.
बच्चाहरूको केसमा।
अनि त्यही हो, सबै कुराहरूमा मैले वेल मेन्टेनै गरेको छु। आफ्नो आफ्नो इमोसन भनेको अब भइहाल्छ, तर म इमोसन प्रेजेन्ट गर्दिनँ, दुख्दैन मेरो मन त्यस्तो धेरै, किनभने मैले केही कुरा गुमाएको होइन नि त, मैले सेक्रिफाई गरिरहेको छु नि त मेरो बच्चाहरूको लागि। त्यो मैले गुमाएको चिजको पो माया लागेर रुने हो त, सेक्रिफाई गरेको चिजमा त झन् स्ट्रङ भएर अगाडि बढ्ने हो नि होइन भन्नु त। त्यही हो, मेरो चाहिँ त्यही नै हो। तिमीलाई केही भन्नु छ? रोको तिमी।
रोको छैन होइन, उसले धेरै कुराहरू सेक्रिफाइस गरेको छ अब एज अ मदर होइन। अब दुबईमा
उसको पाटो मात्रै हेरेर कम्प्रोमाइज हुँदैन नि त। मैले कतिवटा पार्ट गरेको छु, म एउटा आमा पनि, एउटा बुहारी पनि होइन।
दुबईमा
अब एउटा छरछिमेकमा मेरो एउटा छुट्टै इमेज छ, गाउँघरमा स्मारिका भनिसकेपछि कोही एउटा मान्छे निक्लिँदैन होला क्या यसले गरेको छैन भन्ने मान्छे क्या। त्यो घर बिल्डअप गर्दाखेरि, प्लान सेटअप गर्दाखेरि अब उसकै मम्मी बाबाले पनि क्या सबै स्मारिकाले गरेको, सानो भाइले गरेको त भन्नुहुन्न त।
होइन, म साइडमा भइरहेको हुन्छु, उसले नै गरेको नै।
साइडमा ऊ भइरहेको हुन्छ तर सबै कुराहरू हुन्छ नि।
जति पनि कुराहरू अब लाइक फर इक्जाम्पल उसले अब यहाँ as a strong woman, as a strong mother, of course दुबईमा बच्चा धेरैको हुन्छ नेपालीहरूको दिदीबहिनीको, तर जसले पनि त्यो पेटमा बच्चा राखेर ड्युटी गर्छन् नि तिनीहरूलाई त्यो रेस्पेक्ट छ, किनकि अफकोर्स 10 घन्टा 9 घन्टा उभिएर पेटमा बच्चा राखेर त्यो डेलिभरी टाइमसँग ड्युटी गर्नेहरू अलिक कमै देखेको छु क्या, जसले पनि गर्छ त्यो हो क्या एउटा स्ट्रगल पोइन्ट भनेको। अनि सपोज उसले अब एकचोटि अझै पनि याद छ, सायद 7 मन्थ 8 मन्थ हुँदा होला, पेट ठुलै भइसकेको थियो, गाडी चढ्न आउँदा तल कार लिफ्ट छुटेको थियो क्या,
नभन नि यहाँ त्यस्तो कुराहरू, छ्या तिमी पनि
कार लिफ्ट छुटेको थियो। अनि छुटेको भन्दा पनि ठिक्क आउँदा आउँदै बस ठ्याक्कै अगाडिबाट गयो क्या। त्यो भन्ने अलिकति अप्ठ्यारो लाग्छ, त्यो एउटा अलिकति स्याड सिचुएसन भनौँ न त्यति बेला भयो।
छ्या त्यस्तो। म भन्छु भइहाल्यो, तिमी नभन न त। कार लिफ्ट छुटेको थियो अनि म चाहिँ कस्तो भने मलाई आफूले आफूलाई चाहिँ म प्रेग्नेन्ट छु जस्तो लाग्दैन थियो। अनि म चाहिँ कार लिफ्ट छुटेको छ, अब त्यो ऐनाबाट देखिन्छ नि त पछाडि आइरहेको, त्यसले देख्छ कि भनेर म चाहिँ कुदेँ क्या। अनि त्यहाँपछि ऊ रिसायो क्या, किन कुदेको यत्रो पेट बोकेर। अनि म चाहिँ त्यो फिलै छैन कि म प्रेग्नेन्ट छु भन्ने क्या। म चाहिँ अब त्यस्तो हेभी पनि भइसकेको थिइनँ थिएँ नि त। अनि उसले त्यसरी चाहिँ उसलाई चाहिँ एकदम पिन्च भएछ क्या। अब उसलाई त माया लाग्यो नि त बच्चाको, मलाई चाहिँ त्यस्तो होइन, म चाहिँ कार्डले छुटो भनेर कुदेको। अनि बेलुका उसले त्यस्तो किन गरेको, मलाई कस्तो दुःख लाग्यो, मलाई नराम्रो लाग्यो, त्यस्तो किन गरेको भनेर उसले मलाई भनिरहेको थियो फोन गरेर। त्यहाँ म ट्याक्सीमा गएँ,
होइन त्यही त, ऊ ट्याक्सीमा गयो सायद त्यति बेला गाडी भएको पुऱ्याइदिन्थ्यो होला। अब केही छैन, अब त्यो दुःखको कुराहरू अब भन्नाले नराम्रो फिल, अब बुढी प्रेग्नेन्ट छ, कार लिफ्ट अगाडि गयो, ऊ बाटोमा कुद्दा त नराम्रो फिल हुन्छ। त्यो फेरि त्यति बेला त्यो युनिफर्म पनि त्यस्तै टाइपको थियो क्या, अलिकति ओपन टाइपको, अन्त बाटोमा कुद्दा चाहिँ अलिकति नराम्रो फिल लाग्यो क्या मलाई त्यस्तो भन्नाले केही कुरामा अब सिचुएसन अब हेर्नु त
म चाहिँ फेरि रोक रोक भन्दै कुद्दै थिएँ क्या, रोक रोक भनेर यसरी
रोक रोक भन्दै कुद्दै थियो। अब यहाँबाट अलिकति 500 मिटर कुद्नु भनेको पनि त त्यो
तर रोकेन त्यो गाडी।
रोकेन। अनि ट्याक्सीमा गएँ, मैले चाहिँ ऐनाबाट देख्थ्यो क्या, त्यही भएर देख्छ र कसैले रोकि पो हाल्छ कि भनेर क्या।
रोक्न त भन्नाले त्यस्तो हेर्नु त अब पेटमा नानी छ, ड्युटीको लागि गाडी रोक रोक भन्दै कुद्नुपर्छ भनेपछि लाइफ त इजी छैन नि त,
म त ड्युटी त मेरो लागि त हुने हो, म चाहिँ ड्युटीमा कम्प्रोमाइज गर्दिनँ। मलाई त म त जतिसम्म सक्छु म त काम गर्ने हो। म चाहिँ यत्तिकै त्यो हाउसवाइफ भएर घरमा भाँडा मस्काएर चाहिँ म बस्नु सक्दिनँ, र म चाहिँ काम गर्ने।
सक्दैन। उसले इभन ऊ आएदेखि अहिलेसम्मको कुन लेभलमा थियो र अहिले कुन लेभलमा पुगिसक्यो त्यो हामी दुईजना बिचमा मात्रै थाहा छ।
गर्दैछ उसले। अब मबाट केही कुरा भएन भनेर सायद मबाट अलिकति केही कुरा कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, म आफूले आफूलाई बुझ्छु। प्लस मबाट भएन भनेर उसलाई त मैले सपोर्ट नगर्दिनँ भन्न मिल्दैन नि त। मबाट भएन उसले केही कुरा गर्दैछ भनौँ भने अझै सपोर्ट गरेर अझै राम्रो होस्, छिटो होस्, भनेको कुरा पुगोस् भनेर उसलाई नै अगाडि बढाउँदैछु भनौँ न। आफू आफ्नो ठाउँमा छँदैछु, उसलाई अझै अगाडि बढाएर उसले भनेको ठाउँमा पुगोस् ऊ, अनि आफ्नो तरिकाले आफ्नो अर्कै के गर्ने हो, कसो गर्ने हो।
अब हाम्रो अलमोस्ट हामी लास्टमा छौँ होइन।
हजुर
अब लास्टमा अघिदेखि हामीले त्यो एकअर्का बिचको कम्प्लेनको कुरा धेरै उठ्यौँ होइन, त्यो त छँदैछ।
हजुर। कम्प्लेन होइन, कम्प्रोमाइज।
अहिले आएर कम्प्रोमाइज। अब मलाई यति भनिदिनु कि बहिनीले
हजुर।
आफ्नो बुढाको बारेमा दुईवटा सेन्टेन्समा एक्सप्लेन गर्नु पऱ्यो भने, मेरो बुढा को हो भनेर भन्नु पऱ्यो भने, कस्तो हो भनेर भन्नु पऱ्यो भने।
काइन्ड हार्टेड छ अनि स्विट छ, देख्दा माया लाग्छ, रिस पनि उठ्छ घरिघरि। अति धेरै स्विट हुनु हुँदैन नि त होइन, भन्नु त स्विट हुने ठाउँमा हुनुपर्छ, तर सबैको अगाडि स्विट भनिदिन्छ अनि त्यही हो।
भाइले चाहिँ बहिनीको बारेमा भन्नुपर्दा?
बहिनीको बारेमा भन्नुपर्दा ऊ के भन्नु, अब राम्री छ ऊ,
ला
राम्री छ, हार्ड वर्कर छ। इभन उसलाई देखेर म कतिवटा कुरा इन्सपायर हुन्छु, त्यो पोख्दिनँ बाहिर, तर अब्जर्भ गरिरहेको हुन्छ नि त। राम्रो गरिरहेको छ उसले फ्यामिलीको लाइफमा, एउटा गोल बोकेर हिँडेको छ, एउटा मिसन भिजन राखेर हिँडेको मान्छे। यतिको छोरी मान्छे कमै हुन्छन् यस्तो सोच भएका। त्यो म मेरो बुढी मेरो वाइफ हो भनेर त्यो तारिफ गरेको होइन, बुझ्नेले त्यसै बुझ्छन्, नबुझ्नेलाई भन्न सकिँदैन। तर ऊ अलि डिफ्रेन्ट टाइपको वुमेन हो, नर्मल होइन। उसको गोल, उसको सोचाइ, उसको कन्सेप्ट अरूभन्दा टोटली डिफ्रेन्ट। धेरै कुरामा मैले गर्छु भनेर उसले सोचेपछि त्यो कुरा पुगिसकेको हुन्छ, जसरी हुन्छ पुगेरै छाड्छ, जुन हदसम्म पनि पुग्छ ऊ। त्यो कुरा खुसी लाग्छ। पार्टनर अब एउटा त्यो सोचले हिँडेको, अब भोलिको दिनमा म उहीसँग छु भन्ने हुँदा मलाई पनि भोलिको दिनमा खुसी लाग्छ, एउटा पार्टनर आफ्नो पार्टनर राम्रो तरिकाले अगाडि बढ्दा ओर्दा।
एकअर्कालाई लिफ्ट अप गर्दै होइन, अगाडि बढाउँदै सपोर्ट गर्दै हिँड्दैछौँ, त्यही हो। अनि अब यो कम्प्रोमाइजको कुरा चाहिँ धेरै भयो। कम्प्रोमाइज भनेको सानो कुराको कम्प्लेन हो क्या त्यो।
कम्प्रोमाइज,
सानो भनेको ऊ साइलेन्ट छ, म धेरै बोल्छु त्यति हो। उसलाई चाहिँ म पनि ऊ जस्तै बनिदियोस् भन्ने छ, मलाई चाहिँ ऊ म जस्तो बनिदियोस् भन्ने छ। यही कुरा हाम्रो कम्प्रोमाइज नभएको।
ऊ बोल्दा उसले के बोलिरहेछ र अर्को मान्छेले के बोलिरहेछ उसले त्यति मात्रै सुन्छ, त्यो दुइटा कन्भर्सेसन। मैले बोल्दा त्यो छेउमा मान्छे को छ, त्यो अर्को मान्छे को छ, कसले के भन्नाले बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो त्यसको सबै नोटिस गर्छु क्या। त्यो इभन म मात्रै होइन, त्यो साइलेन्ट मान्छे प्रायः बाहिर अब म बोल्दा बोल्दै मेरो दिमागमा के कुरा खेलिरहेको हुन्छ त्यो कसैलाई थाहा हुँदैन।
अब लास्टमा माया भनेको के हो?
हजुर। I think माया भनेको केयर, जे कुरा जताइन्छ त्यो माया होला जस्तो लाग्छ मलाई त। मनमा गरेको माया त मनमै भइहाल्यो होइन, त्यो मनमा गर्छु भनेर मात्रै माया चाहिँ हुँदैन। माया जताउनुपर्छ, माया प्रेजेन्ट गर्नुपर्छ, एफोर्ट लाउनुपर्छ मायामा अझै राम्रो बनाउन लागि। जस्तो एउटा फुललाई पनि त होइन राम्रो बनाइरहन लागि होइन, मर्न नदिन लागि त पानी हालिरहनुपर्छ नि। त्यस्तै हो कि यो मेरो फुल हो भनेर यत्तिकै मात्रै बसेर हुँदैन, हप्तामा एकचोटि पानी हालेर चाहिँ हुँदैन, पानी हालिरहनुपर्छ। सो माया भनेको चाहिँ एफोर्ट लाएर होइन, केयर देखाएर जताउने चिजहरू हो जस्तो लाग्छ। म माया गर्छु भनेर भनेर मैले जताइनँ भनेर हुँदैन क्या, जताउनु पनि पर्छ मायालाई चाहिँ। म चाहिँ त्यसरी लिन्छु।
भाइले?
उसलाई त नजताए पनि हुन्छ तर माया गर्नु पर्यो।
होइन, माया भनेको त्यही हो, एउटा लाइफमा चाहिने कुरा, इम्पोर्टेन्ट कुरा हो, जो आफूले कोहीसँग एक्सपेक्ट गरेको हुन्छ, आफूले कसैलाई दिएको हुन्छ, त्यो खुसी, उतार चढाव, माया त्यही हो।
Thank you so much.
Thank you दाइ।
अब हाम्रो पोडकास्ट सकिँदा सकिँदै भाइ र बहिनीको लागि यहाँ सानो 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 उपहार छ।
ए
यो चाहिँ निर्जन जेनरल ट्रेडिङ, यो बर्दुबईमा छ।
हजुर हजुर
नेपाली कपडाहरू अनि यो हल्यान्डको लुङ्गी, त्यसपछि अरू यो कस्टमाइज पर्फ्युम पनि यहाँ पाइन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ बहिनीलाई यदि छ त्यस्तो नेपाली कस्ट्युमहरू चाहिन्छ भने you can visit होइन।
ओके।
उहाँहरूबाट चाहिँ भाइ र बहिनीको लागि सानसानो एउटा उपहार छ यहाँ है, एउटा एउटा।
हस्, thank you.
खोइ हामीले त केही पनि ल्याइदिनँ नेक्स्ट टाइम दाजुलाई।
फाल्टै भेट्नुपर्छ बाहिर। Thank you.
हामी अलिक कमै पनि होला यसरी बाहिर हिँडेर कता हिँड्दा के गर्नुपर्ने त्यो अलिकति त ऊ छैन क्या,
त्यो एउटा एक्सपिरियन्स आइडिया छैन।
आइडिया एक्सपिरियन्स छैन। फर्स्ट टाइम हामी आयौँ, अब हामीलाई थाहा थिएन कि हामीले के के पाउँछौँ, हामीले पनि त केही एउटा दाइहरूको लागि भनेर सानो यसो साट्ने।
त्यस्तो हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ, त्यस्तो केही छैन। त्यसपछि अझै बाँकी छ, अझै यहाँ पनि बाँकी छ। यहाँ चाहिँ स्न्याक्सहरू छ है, यो चाहिँ Family हार्भेस्टबाट
Thank you, thank you so much. हजुर,
हजुर
यो खाने अझै मन पऱ्यो मिठो लाग्यो भनेदेखि ग्रोसरीहरूबाट किन्न सकिन्छ
हजुर,
हस्,
है त। यो फ्यामिली हार्भेस्टबाट चाहिँ भाइ र बहिनीको लागि।
Thank you.
धन्यवाद।
अनि त्यसपछि यहाँ अझै पनि छ, अरू पनि छ। अब बहिनी यसै अलरेडी अब आफू त ब्युटिसियनै हो होइन, र पनि हाम्रोसँग चाहिँ हाम्रो ईशा बहिनीको तर्फबाट चाहिँ साइसा ब्युटी सलुनबाट कुनै पनि ब्युटी प्याकेजमा चाहिँ 200 दिरामको चाहिँ डिस्काउन्ट भाउचर छ,
हजुर हजुर, thank you. म ईशा दिदीकोमा गइरहन्छु नि सर्भिस गर्न लागि।
हो र? ए ल ठिक छ त्यसो भए। अनि त्यसपछि अर्को छ हाम्रो यो सोनापुरमा महेशनाथ टूमा एमएनटी रेस्टुरेन्ट, हाम्रो अनुप सरकै रेस्टुरेन्ट, त्यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है।
हजुर, ए अँ, जानुपर्ने छ त्यहाँ त यहाँ। हस्, thank you so much.
अनि अर्को पनि छ यो घान्तोत नेपाली क्याफे बर्दुबेमा, त्यहाँबाट चाहिँ दुईजनाको लागि स्न्याक्स है।
हजुर, thank you so much.
यो चाहिँ बहिनी र भाइलाई
खाएर मोटाउने भयो म त।
हाम्रो तर्फबाट।
Thank you so much.
अनि त्यसपछि अनि अब यहाँ अहिले पोडकास्ट सकिसक्यो होइन, अब
धन्यवाद।
हजुर
लन्च टाइम पनि भयो, भोक पनि लागिसक्यो।
हजुर,
अब अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ मिठो नेपाली खाना खाने है त।
हस् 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 हस्, thank you so much, thank you.
Thank you, thank you, thank you, thank you. यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,